आफ्नो सत्ता स्वार्थका लागि राष्ट्रिय अस्मिता र स्वाधीनता, अखण्डता र राष्ट्रिय साधन र स्रोतका बारलाई समेत सौदाबाजी गरिदिने, बाजी थापिदिने, यो त हो नि, गल्ती त स्वीकार गर्नुपर्छ नि। अब हुँदैन, सुधारेको काङ्ग्रेसले त्यो गर्दैन, सुधारेको एमाले नगरोस्, सुधारिएको माओवादीले नगरोस्, नगरोस् अब। तर हिजो त गरिएकै हो नि। देश ढल्न र जल्न थाल्दा नागरिक बोल्न सक्दैन भनेदेखि त्यो जिउँदो लास हो। सुधारिएको काङ्ग्रेस भनेर हामीले भनेका छौँ, उहाँहरूले भन्नुभएको छ सुधारिएको भनौँला, कति सुधारिएको रहेछ भने हेर्नै पाइएन क्या। प्रतिपक्षको भूमिका गरे आएन, मौन छ, झन्झनाटमा छ, अक्क नबक्क छ। अब ठ्याक्कै चाहिँ प्रतिपक्ष त हर्क साम्पाङ, ठ्याक्कै हर्क साम्पाङले बोल्यो, प्रमुख प्रतिपक्ष हर्क साम्पाङ भएर।
प्रमुख प्रतिपक्ष हर्क साम्पाङ, प्रमुख प्रतिपक्ष दलको नेता हर्क साम्पाङ।
अब यहाँनिर सोच्नुपर्ने कुरो छ, डिप्लोमेसी पनि हुनसक्छ। डिप्लोमेसीमा किनभने सत्ता पक्षकै नजिकको व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ, किनकि उहाँको ऊबाट उपसभामुख लगिएको छ।
काङ्ग्रेसले त दाबी गर्न सकेन, प्रमुख प्रतिपक्ष हामी हौँ, हामीले उपसभामुख पाउनुपर्छ पनि भन्न सकेन, संविधानले दिएको अधिकार पनि खोज्न सकेन काङ्ग्रेसले।
भन्ने दाबी काङ्ग्रेस त बुद्धवादी पार्टी, अब उहाँले आरोप नगरेको पनि होला भनेर व्याख्या गरिदिउँ होइन। हामीलाई चाहिएको भनेको बुद्धवादी शान्तिवादी गान्धी हो।
झन्झनाटमा बिर्स्यो क्या काङ्ग्रेसले?
अहिलेको सरकारको सन्दर्भमा बालेनजीको सरकार छ, मेरो पनि समर्थन छ यसमा। मलाई पनि ठुलो अपेक्षा छ, आशा पनि छ मलाई यो सरकारले राम्रो काम गरिदियोस्। फर्स्ट म नेपाली हो, अनि म काङ्ग्रेस, अनि बाँकी अरू मेरो केही इच्छा हो। देश राम्रो बन्यो भने जुनसुकै पार्टीले बनाओस्, म त्यसलाई समर्थन गर्न चाहन्छु। त्यो क्लियर हुनुपर्छ। म आफै बाई व्यवसायी हिसाबले म इन्जिनियर हो, अर्बन प्लानर हो, होइन।
हो,
म आफ्नो व्यवसाय पनि काम पनि गर्छु, मेरो सोलरको फर्म छ, इन्जिनियरिङ कन्स्ट्रक्सन फर्म छ, म खुसी छु। हेर्नुहोस्, दुःख गर्छु, मिहिनेत गर्छु, पसिना बगाउँछु, इन्कम गर्छु, घर परिवार बच्चा छु, तपाईँसँग चिया खाइन्छ, किन म आफ्नो उद्यमशील पनि छु। मलाई देश राम्रो चाहिन्छ। देश बनाउने क्रममा बालेनजीलाई यो पार्टीलाई ठुलो जनताले विश्वास गरेको छ, अपेक्षा पनि गरेको छ, ठुलो विश्वास पनि गरेको छ। त्यो विश्वाससँग मेरो पनि विश्वास जोडेको छ, राम्रो गरिदियोस्। तर एक महिना गतिविधिमा कता कता मलाई शङ्का लागिरहेको अवस्था जस्तो मलाई के मैले अपेक्षा के गरिरहेको छु भने केपी ओली र बालेनको गतिविधि एउटै देखियो।
के शङ्का लागेको छ?
केपी ओली, किनभने हिजो अहिलेको जुन यो विधेयक अध्यादेश लिएर आयो नि, अहिले चाहिँ संवैधानिक नियुक्तिको सन्दर्भमा चाहिँ लिएर आयो, यो केपी ओलीले त्यही कुरा लिएर जानुभयो राष्ट्रपतिका।
जति बेला सरकारमा तपाईँहरू हुनुहुन्थ्यो।
हामी सरकारमा थियौँ, जो हामी गठबन्धन थियो, तर केपी ओलीजीको लिडरसिपमा छ, त्यो काङ्ग्रेसको सहमति थिएन त्यसमा, थिएन। केपी ओलीजीको सरकारले चाहिँ योभन्दा गठबन्धन अगाडि सरकार, गठबन्धन बेला होइन, फेरि अगाडि हो, फेरि केपी ओलीको र माओवादीको कम्युनिस्टको मात्र सरकार, केपी ओली चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। केपी ओलीको सरकारले चाहिँ अहिलेको जुन अध्यादेश सेम लिएर जानुभएको थियो संवैधानिक नियुक्तिको सन्दर्भमा चाहिँ, र बालेनजीको सरकारले पनि त्यही कुरा लिएर जानुभयो। प्रवृत्ति उस्तो देखियो नि त, पुस्ताले 30 वर्षको कान्छो देखियो, तर प्रवृत्ति त उस्ता उस्तै भयो। त्यो कुरा चाहिँ त्यो केपी ओली र बालेनको काम गर्ने प्रवृत्ति उस्तो उस्तै देखिन्छ। त्यो कुरा चाहिँ त्यो भएर नेपाली काङ्ग्रेस कुनै एउटा उमेरको पुस्तालाई होइन कि तपाईँको गतिविधि, तपाईँको प्रवृत्तिलाई को को र तपाईँको कार्यशैलीलाई हामी को पक्ष हामी छौँ, उमेरको कुरामा छैन। ऊ सिनियर उमेरले पनि राम्रो काम गर्न सक्छ, जुनियर उमेरले पनि, सानो उमेरले पनि, कच्चो उमेरले पनि नराम्रो काम गर्न सक्छ। र देश बन्नुपर्छ, जुनसुकै पुस्ता होस् देश राम्रो देश निर्माण गर्नुपर्छ, सुशासन दिन सक्नुपर्छ है, भ्रष्टाचार नियन्त्रण गर्न सक्नुपर्छ।
भनेको
र म अर्को पार्टी नेपाली काङ्ग्रेसकै सन्दर्भमा तपाईँले यो कुरा गर्नुभयो, नेपाली काङ्ग्रेस यो हजुरबुवा बुवादेखि लिएर हाम्रो नाति पुस्तासम्मको काङ्ग्रेस हो। काङ्ग्रेस हिजो होइन, त्यो पनि होइन, त्यो होइन, एउटा कुरा के विचार गर्नुहोस् भने कहिलेकाहीँ हजुरबुवाले पनि नातिलाई पनि होइन सुन्नु होइन, तपाईँ फरक कुरा हो।
अब त हजुरबुवा पुस्ताको मात्रै भन्नुहोस्, किन नाति पुस्ता अब काङ्ग्रेसमा कहाँ लाग्छ? भीष्मराज आङदामलाई त संसदीय दलको नेता बनाउनुहुन्छ, कुन नाति पुस्ता लाग्छ काङ्ग्रेस?
कहिलेकाहीँ के हुन्छ, हजुरबुवाले पनि कहिलेकाहीँ नातिलाई स्वीकार गर्छ होइन र, कहिले कहिले नातिले पनि हजुरबुवालाई स्वीकार गर्छ। नेपाली काङ्ग्रेसमा दुवै कल्चर देख्न खोज्यो, यो कुनै एउटा पुस्ताको पार्टी होइन। भर्खर आज 2 वर्ष अगाडि 6 महिना अगाडि बनेको पार्टी पनि होइन। राजसभा जस्तो कम्पेयर नगरौँ, राजसभा भर्खर जन्मेको पार्टी हो, भर्खर नयाँ पुस्ता आएको पार्टी हुनसक्छ। तर नेपाली काङ्ग्रेस सबै पुस्ताको परिवार पनि हो। त्यो चाहिँ परिवारभित्र सबै पुस्ता बस्छ, हजुरबुवा पनि बस्नुहुन्छ, नाति पनि बस्नुहुन्छ।
जुन सत्तासीन पार्टी छ र सत्तासीन पार्टीका अध्यक्षले हामीले हनिमुन पिरियड पर्खिनु पर्दैन है, 100 दिन पर्खिनु पर्दैन, 100 मिनटमै बदला हुन्छ। हामीले राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ सभापतिले भन्नुभएको होइन, हजुरलाई पनि थाहा छ, 100 मिनटमा बदला हुन्छ, 100 दिन पर्खिनु पर्दैन भनेर अध्यक्षजीले बाटो फुकाइदिइरहेको बेला काङ्ग्रेसको प्रमुख प्रतिपक्ष चाहिँ कति आदर्श बनेको होला।
भनेर राजसभाको सभापतिले नै भन्नुभएको छ। हो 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 हो। उहाँहरू 100 दिन पर्खेर बस्नु भएको छ।
काङ्ग्रेस यति धेरै आदर्श त इतिहासमा सायद बनेको थिएन होला है, यति धेरै आदर्श काङ्ग्रेस किन बनेको होला, मलाई एउटा रमाइलो लाग्यो आज मान्यजीबाट सुन्दाखेरि। जबकि सरकार पक्षले 100 दिन पनि 100 मिनट पनि हामीलाई नकुर्नुहोस्, हाम्रो गलतलाई गलत भनिहाल्नुहोस्, बाटो खुला छ भनिरहेको बेला उहाँहरू चाहिँ त्यो संविधान र त्यो प्रजातान्त्रिक संस्कार लिएर त्यत्रो संस्कारलाई अँगालेर हिँड्न सक्ने त्यो पार्टीलाई चाहिँ पहिला त मैले सलाम गरिहालेँ होइन।
बाटो खुल्ला छ।
अब उसले बाटो दिँदा पनि उहाँहरू पर्खेर बस्नु। अब 100 दिन पछाडि पनि यो आवाज अब होइन, अब 100 दिन पछाडि चाहिँ यो आवाज कसरी चल्छ त्यो त्यो चाहिँ समयले देखाउला।
पछि छड्के सलाम हुन्छ, आज व्यङ्ग्य सलाम।
तर प्रतिपक्ष अहिले प्रतिपक्षमा रहेका बिग सकमा छन् उनीहरू। अहिलेसम्म त्यो झनिएर त्यो झन्झनाहटबाट बाहिर आउन नसकेको जस्तो देखिन्छ।
ए काङ्ग्रेसहरू अहिलेसम्म करेन्ट लागेको अवस्थामा छन्।
काङ्ग्रेस पनि सबै करेन्ट लागेको अवस्थामा चाहिँ त्यो झन्झनाहटमा छन्। झन्झनाहटमा भएको हुँदाखेरि कता के बोल्ने कता के नबोल्ने भन्ने खालको अकसमकस अवस्था भएको अवस्थामा यति साह्रो सन्नाटा सायद नेपालको राजनीतिमा यस्तो सन्नाटा थिएन होला।
नेपाली कांग्रेस रवि लामिछानेजीले पार्टी के बोल्नुहुन्छ त्यो पछि लाग्ने पार्टी कांग्रेस होइन। पहिलो कुरा इच्छा भयो म विरोध गर्नु, इच्छा मलाई विरोध नगर्नुहोस् भन्ने पार्टी होइन कांग्रेस। काङ्ग्रेसको आफ्नो पोलिसी एउटा छ, नीतिगत कुराहरू छ होइन। डाक्टर साहब कुरा मलाई अचम्म के लाग्छ भने उहाँ जस्तो डाक्टरहरूको कुरा चाहिँ, उहाँ जस्तो डाक्टरको कुरा म सुन्छु म होइन। अब पिएचडी डाक्टर होला सायद होइन, त के डाक्टर हुनुहुन्छ होइन उहाँको कुरा होइन।
हो, राजनीतिक शास्त्रको अन्तर्राष्ट्रिय राजनीतिको पिएचडी हो।
उहाँको कुरा के लाग्छ भने अब विरोध गर्यो किन विरोध गर्नुभयो, 100 दिन पुगेको छैन भन्नुहुन्छ उहाँहरू होइन। अझै काङ्ग्रेससँग भन्नु भने काङ्ग्रेस राइट छ विरोध गर्ने होइन। उहाँको समस्या के छ भने अधिकार छैन।
कुनै अधिकार छैन काङ्ग्रेससँग त विरोध गर्ने।
उहाँहरू अब जहिले पनि घुरीघुरी के गर्नुहुन्छ भने काङ्ग्रेस सत्ता चलाएको कुरा काङ्ग्रेस चेन्ज भएको छ, नेपाली काङ्ग्रेस आमूल परिवर्तन भएको छ। नेपाली काङ्ग्रेस हिजोको विगतमा जुन पुस्ताले नेतृत्व गरेको थियो त्यो पुस्ताको कुनै खास गन्ध पनि छैन पार्टीभित्र। अब चाहिँ टोटल नयाँ साथीहरू आउनुभएको, म जस्तो उमेरका गन्जी मेरो उमेरका समूह साथीहरू हुनुहुन्छ, म नयाँ साथीहरू आउनुभएको छ, इमान्दार साथीहरू आउनुभएको छ हो। र काङ्ग्रेस पनि एउटा चाहिँ नयाँ विद्रोहबाट आएको पार्टी हो। अहिलेको लिडरसिप चाहिँ सामान्य लिडरसिप होइन, कुनै पार्टीभित्र त्यो दम राख्न सक्दैन। अहिले तपाईँ राष्ट्रसभा नयाँ पार्टी होइन र लोकतान्त्रिक पार्टी होइन।
हो,
राष्ट्रसभाको कुनै सांसदले बाहिर मिडियामा म जतिको आफ्नो पार्टीको रवि लामिछानेले विरोध गलत गरेर भन्नु आँट गर्न सक्छ? सक्दैन होइन।
तपाईँले गगन थापाले गलत गरे भनेर भन्न सक्नुहुन्छ आजको दिनमा?
तर हामीले गऱ्यो नि त, हामी हिजोको विगतमा पनि नेपाली काङ्ग्रेसको धेरै समस्या होला, तर आफ्नो पार्टीको लिडरसिपले गलत गर्छ भने बोल्ने आँट राख्छ।
यो यस्तो छ, यो सुकुम्बासीको समस्या भनेको चाहिँ 36 वर्षदेखि बल्झिएको समस्या हो।
कसले बल्झायो यो समस्यालाई?
19वटा आयोग पनि बने, 19वटा आयोगले चाहिँ गाडी चढ्ने, पैसा खाने, तलब भत्ता खाने, सुविधा लिने सबै गरे। 36 वर्षसम्म चाहिँ सुकुम्बासी राखियो, यी सुकुम्बासी पालिएको थियो। यी निर्वाचनको बेला काममा लाग्थे, बेला बेला आन्दोलन गर्दाखेरि यसो मानिसहरूतिर उतार्न काममा लाग्थे, काममा लाग्ने भएको हुँदा तिनलाई कसरी राख्नुहुन्थ्यो?
कसले प्रयोगमा ल्याउँथ्यो
लाल पूर्जा पाउँछौ है पाउँछौ, हामी सम्झिदिउँ त भन्दै राख्दै गरेको काङ्ग्रेस हो नि।
भन्ने काङ्ग्रेस एमाले नै हो।
त्यो त प्रश्नै हो नि, त्यो त हो नि। त्यो कुरा त अस्वीकार त अब अहिले गरिएला फर्मली त नेपाली जनतालाई थाहा छ कि पालेर राखिएको थियो। किन समस्या समाधानको लागि त 19वटा आयोग किन गएन? एमाले र काङ्ग्रेसको बलियो दुई तिहाईको सरकारमा बनेको होइन अस्ति भर्खरै। सुकुम्बासीको आयोगको बारेमा त केही पनि थिएन, सुकुम्बासीको व्यवस्थाको बारेमा त केही पनि थिएन भनेदेखि यो चाहिँ उहाँलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आइएको कुरालाई स्वीकार गर्दा हुन्छ।
हो,
किनभने मान्यजीले भन्नुहुन्छ हामीले गल्ती गरेका छौँ भन्नुभएको छ, हो यो पनि गल्ती भएको हो भनेर यहाँले भनिदिनु भने राम्रो हुन्छ। अब जनता भ्रममा पर्दैनन् क्या, अब चाहिँ मिठो बोल्ने जनता चाहिँ पटक्कै भ्रममा पर्दैन। बरु जे हो त्यो फ्याक्ट बोल्न सक्यो भनेदेखि जनताको बिचमा चाहिँ हो यो चाहिँ मान्छे ठिक रहेछ, ठिकै बोल्यो, जे हो त्यो बोल्यो भन्लान्। अब यो कुरो घुमाएर भन्यो भनेदेखि अब मान्छेले पताउने वाला छैनन्। त्यसो भएको हुँदाखेरि अब अहिले गरेका सरकारका क्रियाकलापहरूमा कि त सबै राम्रा छन्, बोल्न पर्ने अवस्थै छैन,
भनेर चाहिँ स्टेटमेन्ट दिनु पर्यो, लिखित स्टेटमेन्ट दिनु पर्यो, मौखिक दिनु पर्यो, पत्रकार सम्मेलन नै गरेर दिनु पर्यो।
स्टेटमेन्ट दिनु पर्यो, एकदम बकाइदा दिनु पर्यो, बकाइदा दिनु पर्यो। कि 100 मिनट पछाडि नै फ्री भएको छ क्या प्रतिपक्ष बोल्नको लागि त 100 मिनट पछाडि फ्री भएको छ, त्यो दिनु पर्यो। ठिक छन् भनेदेखि, छैनन् भनेदेखि त प्रतिपक्षले त आवाज निकालिदिनु पर्यो नि त, सृजनात्मक आवाज निकाल्नु पर्यो, सरकारलाई झकझकाउनु त पर्यो नि त। यो गति धेरै चर्को नगर, चर्को गति भनेको एक्सिडेन्ट निम्ताउँछ भनेर भन्न त सक्छ नि त।
बुलेट ट्रेनको गतिमा हिँड्न थाल्यो सरकार।
हो, अहिले त बुलेटको रूपमा हिँडिरहेको छ। त्यो गतिले कहिले पनि कुनै बेला पनि ठुलो एक्सिडेन्ट, त्यो एक्सिडेन्ट भनेको त्यो पार्टीको लागि मात्रै हुँदैन, त्यो एक्सिडेन्ट राष्ट्रको र राष्ट्रियता र स्वाधीनताको लागि त्यो एक्सिडेन्ट बन्न सक्छ।
नेपाली काङ्ग्रेसभित्र पनि 46 सालदेखि होस् वा 62-63 सालदेखि होस्, नेपाली काङ्ग्रेसभित्र बारम्बार मन्त्री भइसकेको, बारम्बार सांसद भइसकेको वा प्राइम मिनिस्टर भइसकेको वा नेपाली काङ्ग्रेसको कारणले लाभ पद भइसकेको सम्पूर्ण व्यक्तिहरूलाई छानबिन, सम्पत्ति छानबिन होस्। यदि नेपालको कानुन अन्तर्गत दोषी ठहरिन्छ, भ्रष्टाचार ठहरिन्छ भने म नेपाली काङ्ग्रेसको राज्यसभाका सांसद, नेपाली काङ्ग्रेसको एउटा सामान्य कार्यकर्ता र मेरो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने त्यस्ता व्यक्तिलाई कारवाही गरोस्, नेपाली काङ्ग्रेस सहयोग गरेर सघाउन तयार छ। आज मन्दिर जहिले पनि मन्दिर भनेको तपाईँ कहाँ भन्छ? खोलाको छेउमा भन्छ मन्दिर पनि, कहाँ डाँडामा भन्छ, सरकार सामान्य जग्गामा भन्छ।
सार्वजनिक जग्गामा।
आज हिन्दूहरूको लाखौँ हिन्दूहरूको आस्थाको केन्द्र आज मन्दिरलाई भत्काइयो आज चाहिँ रातोरात। त्यति मात्र होइन, बुद्ध जयन्तीको दिन आज बौद्ध धर्मले धर्म मान्ने साथीहरू चाहिँ, नागरिकहरू चाहिँ जुन दिन उहाँ पूजा गर्न दर्शन गर्न जाने समयमा चाहिँ बौद्ध यस्तो पला भत्काइयो आज चाहिँ, रातोरात भत्काइयो आज चाहिँ। यो सानो जग्गा बन्ने त हो नि यस्तो कुराहरू। मलाई के लाग्छ कि सरकारको न कुनै फिलिङ छ न जिम्मेवारी छ। तापनि हामी उहाँलाई के भन्न चाहन्छौँ भने यो देशभरको सुकुम्बासीको समस्यालाई समाधान गर्दै होइन, रियल डाटा लिँदै यसको दीर्घकालीन समाधान होस्, हामी सहयोग गर्न तयार छौँ। सरकार गरिब पनि हुनुपर्छ, सबै नेपालीको सरकार भन्नुपर्छ। त्यो सरकार कस्तो देखियो भने एलडी वर्गको मात्रै सरकार देखियो।
त्यो सरकारको दायित्व हो र आजसम्म गरिएन। कसरी चासो पनि दिएन। त्यो चासो नदिनुको भित्रका हिडन इन्ट्रेस्टहरू के के थिए त मान्यजीले नै भन्नु होला। किन म पोलिटिक्स गर्ने मान्छे होइन, म पोलिटिक्सलाई हेर्ने मान्छे हुँ, बाहिरबाट हेर्ने, सामान्य सडकमा उभिएर मैले पोलिटिक्स हेर्छु, म हेर्ने मान्छे हुँ।
हो हो।
हेर्ने मान्छेले बुझ्दाखेरि समाधान गर्ने कुनै चासो लिएन। आयोगहरू त प्रशस्त बनाइए, प्रशस्तलाई गाडी चढाइए, राज्य ढुकुटी सिद्धाइए, तर काम त केही पनि गरिएको होइन। यो भित्रका हिडन इन्ट्रेस्ट के के थिए त्यो अर्को कुरो हो। तर अहिले चाहिँ गरेको कुरा मान्यजीले जे भन्नुभयो त्यो एकदम मानवीय कुरा हो। सुकुम्बासीको सबभन्दा पहिला त पहिचान गर्नु पर्थ्यो, त्यो सुकुम्बासी उसमा हुकुमवासी कति छन् र वास्तविक सुकुम्बासी कति छन्, त्यसको डेटा सङ्कलन गरिनु पर्थ्यो। डेटा सङ्कलन गरिसके पछाडि ती वास्तविक सुकुम्बासीहरूलाई तिनलाई कहाँ राख्ने हो त, कसरी व्यवस्थापन गर्ने हो त, त्यो चाहिँ पुरा खाका बनिसक्नु पर्थ्यो।
कसरी व्यवस्थापन गर्ने, वेल सेटलमेन्ट,
हुन त अब नबोल्ने सरकार छ, बोल्दै नबोल्ने काम गर्ने सरकार थियो, त्यो खाका बनेर भट्टै एकैचोटि देखाउन पनि सक्ला, त्यसो रहेछ भने राम्रै भइहाल्यो, हुन पनि सक्ला, होइन भनेदेखि त्यो गरेर अनि त्यसपछि हुकुमवासीहरू हटाइदिएको भएदेखि र सुकुम्बासीलाई चाहिँ कतै स्थानान्तरण गरिदिएको भएदेखि राम्रो हुन्थ्यो।
बाहिर आउन सक्ला, एक्सपोज हुन सक्ला।
इतिहासको कुरै नगरेर नभन्नु होला। फेरि हिजोको प्रोडक्सन तपाईँ आजको हो, तपाईँ हिजो छुट्याएर आजको मात्रै व्यक्ति हजुर हुँदै होइन, तपाईँ आजै उम्रेर आजै बनेको होइन, तपाईँ हिजोको परिणाममा कुनै पनि विषयवस्तु घटनालाई घटना मात्रै होइन, कजेसन अफ the history भन्छ नि, हिस्ट्री कजेसन हिस्ट्री त भयो, कज के के थिए त, त्यसले केले गरायो हिस्ट्री भनेर कजेसन अफ हिस्ट्री हेर्नुपर्छ। कुनै पनि कुरो वर्तमानमा अचानक उप्दैन, एक्सिडेन्ट वर्तमानमा होला, एक्सिडेन्ट मोटरसाइकल गाडी छुट्दा, तर इतिहास हुँदैन।
कांग्रेस अचानक 37 सिटको भएको होइन, विगतले भएको होइन, इतिहासले भएको
इतिहासले भनेको अहिलेको काङ्ग्रेस पनि इतिहासले आएको, अस्तिको चाहिँ विशेष महाधिवेशनको विद्रोह पनि इतिहासले ल्याएको, इतिहासमा भएका कुकर्महरूले ल्याएको, त्यहाँभित्रको सुशासनको कमजोरीले गर्दाखेरि ल्याएको होइन।
हो।
अहिले नयाँ आएका छन्, विद्रोही टिम आएको छ, यसमा चाहिँ सलाम छ, आएको छ। तर पात्रहरू परिवर्तन हुनु र प्रवृत्ति परिवर्तन हुनु फरक कुराहरू भनेर बुझ्नुपर्छ। यो देशमा पात्र परिवर्तन भए, अहिले पनि सरकारमा पात्र परिवर्तन भए, त प्रवृत्ति कस्तो हुँदैछ हामीले हेरिरहेका छौँ। प्रवृत्ति त हेरौँ नि, कोही कोही सांसदहरू नयाँ सांसद बनेर आए अनि मलाई माननीय भन्दै हिँडेका मान्छे त किन, म माननीय आएको छु तिम्रो स्कुलमा, म माननीय आउँदाखेरि फुल लिएर किन नआएको भन्ने माननीय पनि त देख्यौँ नि त हामीले। यही सरकारका चाहिँ प्रहरीलाई चाहिँ घिसाएर ल्याउँछु भन्ने माननीय पनि त देख्यौँ नि त हामीले, होइन?
अहिले एनसेलको 30 अर्ब काण्डमा मुछिएका अहिले माननीयहरू।
यहाँ हरेक खालका माननीय देख्यौँ नि त। माननीय शब्द हटाइदिने संसदमा माननीय मानव प्लस नीय हुनु पर्यो, मान्न लायक हुनु पर्यो पो त माननीय भन्ने हो त। मान्न लायकै छैन भनेदेखि अन्त माननीयको पुस्तक किन जोडाउने भने उहाँहरू जस्तालाई माननीय भन्छौँ हामीले। हामी आफै मान्न लायक मान्यो भने माननीय भन्छौँ, होइन भनेदेखि आफैले आफैलाई माननीय भन्दै नि माननीय पनि त नयाँ छलाङ मार्छु भन्ने पार्टी आएको होइन र अहिले नयाँ पार्टी
तर काङ्ग्रेसको मान्यलाई तपाईँले धेरै मक्ख पार्नुपर्ने अवस्था छैन, तपाईँले पनि सत्य तथ्य बोल्नुपर्छ।
होइन, उहाँलाई मुख्य पारेको होइन, व्यक्तिका गुण अनुसारको मान परसनीय हो, मान्न लायक लागेदेखि माननीय भन्ने हो। जनतालाई भन्ने बेलामा चाहिँ नि ल तिम्रो चाहिँ नि बा ट्रान्स हिमालयन रेलवे पनि ल्याइदिन्छौँ, होइन, उतातिरको पानी जहाज पनि ल्याइदिन्छौँ, तिम्रा चुला चुलामा ग्यास पनि पुर्याइदिन्छौँ, किर्तिपुरका डाँडा बसेर चाहिँ महिनामा 4 लाख कमाउनु पनि बनाइदिन्छौँ, हरेक कुराहरू भनियो नि यहाँ त, भन्नु त बाँकी त केही रहेन, होइन, केही रहेन।
आश्वासनको पुलिन्दा बाणी।
अनि जनताले त अपेक्षा त गर्यो नि, अपेक्षा त जगाइदिए। अपेक्षा घोषणापत्र हेर्नुहोस् त सबै पार्टीका, एमालेका, काङ्ग्रेसका, माओवादी सिङ्गापुर बनाइदिएका हुन्, कतिले त सिङ्गापुर बनाइदिएका हुन्, कतिले त चाहिँ एसियामै प्रथम हो जिडिपीमा पनि हुँदैछ भनेका हुन्। हेरियो नि, गफ त सुन्यौँ नि हामीले, घोषणापत्र पनि पढ्यौँ नि, त्यसले के गर्थ्यो, अपेक्षा जगाइदियो, तर काम केही पनि भएन।
डाक्टर साहब,
त्यसले गर्दा निराशा भयो। त्यो निराशा चाहिँ थुप्रिँदै थुप्रिँदै जाँदा त्यो एग्रेसनमा आयो, एग्रेसनमा आउँदाखेरि अहिलेको परिणाम आयो।
अब बौद्धिकता,
बौद्धिकता चाहिँ सबैले हामीले लिन सक्नुपर्छ कुरा चाहिँ। र यसमा चाहिँ खास यो नेपाली काङ्ग्रेसभित्र यसले चाहिँ असर गर्दैन।
अब एक पछाडि अर्को राजसभाका सांसदहरूका गतिविधि, हिजो मन्त्री भएका जगदीश खरेलदेखि लिएर विभिन्न सांसदहरूका काण्ड आइरहेछन्, यसमा काङ्ग्रेसले किन प्रतिक्रिया दिँदैन?
हामीले किन प्रतिक्रिया दिनु पर्यो?
किन त्यो जिम्मेवारी होइन, छानबिन हुनुपर्छ।
हो आफै हुँदैछ नि, होइन र? यो एउटा कुरा सुन न, ल एउटा कुरा भन्नु त, सुन, होइन होइन त्यो होइन, एउटा कुरा के भन्नु त, अहिलेको सरकारले अस्ति सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो उहाँहरूले, होइन र, गर्नुभयो।
ए भनेको अब तपाईँहरूले केही गर्न आवश्यक छैन, बालेन आएपछि सबै कुरा हुन्छ होइन? त्यसमा हो, हो हो।
तर सम्पत्ति सार्वजनिक गरिसकेपछि सार्वजनिकको स्रोत देखाउनु पर्दैन, स्रोतको जस्टिफाई गर्नु पर्दैन।
रुख हुर्किन पनि माटो नै चाहिन्छ, ल र माटोमै मिलाइदिए हुन्छ, बरु प्रतिपक्ष दलको हैसियत हर्क राईलाई छोडिदिए हुन्छ काङ्ग्रेसले भनेर भन्छ।
होइन, त्यस्तो होइन। एउटा कुरा के छ भने
हर्क साम्पाङलाई तपाईँहरूले किन नदिने?
होइन, एउटा कुरा के छ भने अहिले चाहिँ नकारात्मक भाषा के निर्माण गरिएको छ भने एउटा नेगेटिभ हुन्छ, नेगेटिभ नेगेटिभ चाहिँ यो पुरानै पार्टीहरू जे बोले पनि सही बोले पनि राम्रो बोले पनि गलत, नयाँ पार्टीहरू गलत बोले पनि सही, त्यो एउटा चाहिँ नेगेटिभ तयार भएको छ, त्यो भरम छ अहिले।
क्रोनोलोजीमा झुन्डिएको छ क्या अहिलेको नयाँ पुस्ता, वर्ष गनेर बसिया छ। यो त 50को, यो त 55को, यो त 60को बुढो। के हो त्यो बुढो भने? बुढो भने के हो? बुढो भनेको अनुभव पनि होइन होला र? बुढो भनेको चाहिँ experience of the store of the knowledge पनि होइन होला र? त्यो होइन। अर्को कुरो छ, अर्को उमेर छ एउटा क्रोनोलोजिकल, बायोलोजिकल र साइकोलोजिकल। सबभन्दा ठुलो उमेर भनेको साइकोलोजी हो। मैले गिरिजा प्रसाद कोइरालालाई कहिल्यै पनि बुढो भनिनँ। उनी मर्ने बेलासम्म पनि Girija Prasad Koirala was a young man, only is still young, though he is about 75 years old, he is still young. Girija Prasad Koirala was still young, he died young. त्यस्ता मान्छेहरूलाई बुढो भन्ने होइन। बुढो भनेको चाहिँ साइकोलोजिकल उमेर हो। केही गर्छु, एडभेन्चर गर्छु, जोखिम लिन्छु, केही गर्छु भन्ने
भनेको भीष्मराज आगरामलाई बनाउँदा तपाईँ खुसी हुनुहुन्छ होइन?
हुटुटी भएका व्यक्तिहरू ती यङ नै हुन्। उहाँ बन्नुमा चाहिँ मैले यसका कारणले चाहिँ विरोध म गर्दिनँ।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शकबेन, समसामयिक राजनीतिक विषयहरू छन्, संवैधानिक परिषदबाट अब को प्रधान न्यायाधीश बन्ने भन्ने विषयहरू पनि छन्, अध्यादेशबाट बाटो खुकुलो बनाएको, सरकारको बाटो खुकुलो बनाइसके पछाडि अब को प्रधान न्यायाधीशको रूपमा चयन हुन्छ भन्ने चासो सबैको दिल दिमागमा छ। त्यो मात्रै होइन दर्शकबेन, लिपुले कालापानीको विषय छ, लिम्पिया चुच्चे नक्साको विषय छ, र त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसभित्रको नि विषय छ। अब नेपाली कङ्ग्रेस एक ढिक्का हुन लागेको हो, के शेखर कोइराला र पूर्णबहादुर खड्काले आफ्नो अडान छोडेको हो? अब गगन थापासँग तम शरण गर्नुपर्ने अवस्था, आत्मसमर्पण गर्नुपर्ने अवस्थामा के शेखर कोइराला र पूर्णबहादुर पुगेका हुन् भन्ने विषयवस्तुहरू छन्। ताता गर्मिला विषयवस्तुहरू छन्, सरकारको एक्सनका विषयहरू छन्। सुकुम्बासी बस्ती अब सुकुम्बासीहरू खाली गर्ने, हुकुमबासीहरूलाई तह लगाउने भनेर सरकार अगाडि बढिरहेको बेला प्रतिपक्षहरू पनि नतमस्तक भएर बसिरहेका छन्। यो अवस्थाको बिचमा आज हामी डिबेट गर्न जाँदैछौँ र हामीसँग प्रमुख दुईजना पात्र हुनुहुन्छ, महत्त्वपूर्ण पात्रहरू हुनुहुन्छ। जो पहिलो हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभा सदस्य माननीय रञ्जित कर्ण हुनुहुन्छ र अर्को हुनुहुन्छ डाक्टर राजेन्द्र चापागाईं हुनुहुन्छ। म दुवैजनालाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ म मान्य रञ्जित कर्णबाट प्रारम्भ गर्न चाहन्छु। प्रतिपक्ष प्रतिपक्ष जस्तो भएन, प्रतिपक्षको सङ्ख्या मात्रै कमजोर होइन, अब आवाज पनि कमजोर हुन थाल्यो। प्रतिपक्ष त सरकारले जे गर्छ रमिता हेरेर बस्नुपर्ने अवस्था भयो होइन। आज तपाईँहरूको अवस्था यस्तो कमजोर भएर गयो, किन यस्तो कमजोर हुनुभयो तपाईँहरू?
पहिले कुरा तपाईँको जुन एउटा प्रश्न गर्नुभयो त्यो नै मलाई लाग्छ प्रश्नमा नै त्यस्तो खास ठोस कुरा लाग्दैन तपाईँ प्रश्न नै, किनभने यो त्यसको आधार पनि
सङ्ख्याको मत कम भए पनि आवाज त ठुलो हुनुपर्छ नि, जवाफदेही बनाउने, सरकारलाई एकाउन्टेबल बनाउने कुरा
यसको आधार कम छ। पहिलो कुरा के छ भने अहिले यो सरकारको जुन एउटा हनीमुन पिरियड भन्छ नि, चलन प्र्याक्टिस अहिले सरकारको लागि पनि 90 दिनको भन्छ क्या अरे, होइन र?
किन भन्नुहोस् त?
90 दिन पनि भएको छैन, पहिलो कुरा एक। दोस्रो कुरो 2/3 झन्डै बहुमतको सरकार पनि हो।
2/3 मेजोरिटीको सरकार।
नेपालको इतिहासमा यस्तो ठुलो जनमत आएको सरकार पहिलोपटक जस्तो लाग्छ मलाई, होइन? र हाम्रो म नेपाली काङ्ग्रेसको चाहना के छ भने, व्यक्तिगत हाम्रो पनि चाहना के छ भने, यो म पनि एउटा नेपाली नागरिक हो। हामीले हिजो कुनै केही न केही चुकेकै हो हामी, यो चाहिँ त्यसको आज परिणाम पनि हो। मैले गरेँ होला, मेरो के सिनियर पुस्ता नेताले गरे होला, त्यो आफ्नो ठाउँमा छ, तर गल्ती हामीबाट भएकै हो। त्यसको पनि हामीले दोष लिनैपर्छ र हामीले जनताको मार्न गएर माफी माग्नै पर्छ। जनताले हामीलाई एक किसिमको सजाय पनि दिएको छ, भनौँ सजाय भन्नु पऱ्यो, तिमीहरू सुध्र, राम्रो काम गर भनेको छ। त्यही भएर अहिले नै सरकारको प्रत्येक गतिविधिलाई हामीले प्रत्येक कुरामा विरोध गर्नु जरुरी छैन। यद्यपि हामीले नेपाली काङ्ग्रेसले संसदभित्र पनि, संसदीय समितिभित्र पनि, बाहिर पनि यस्तो नगरिदिन पाए हुन्थ्यो सुझाव दिएको छ हामीले। अहिले हामी विरोध पटक्कै गरेका छैनौँ, चाहे सुकुम्बासीको कुरा होला, चाहे अध्यादेशको कुरा हुनसक्छ, लगायत अन्य विभिन्न एजेन्डाहरू छ, हामीले सुझाव दिएका छौँ।
हामीले कुनै चर्को आलोचना गरेका छैनौँ, चर्को विरोध गरेका छैनौँ। यसपालि नेपाली कांग्रेस सकारात्मक रूपमा यो आलोचना र विरोध मात्र नगर्ने कि सकारात्मक कुरालाई लिएर र हामी अगाडि हामी बढ्छौँ।
भने पछाडि तपाईँहरूले सरकारसँग तपाईँहरूले सरेन्डर गर्नुभयो होइन?
अनि सरेन्डर कुरा भएन। यदि सरकारले राम्रो काम गर्न खोज्छ भने त्यसलाई सहयोग गर्ने तर होइन, सरकारले एउटा कुरा के छ भने यो हामी संविधान बनाउने क्रममा
सरेन्डर कांग्रेस भयो आज। मूल्य वृद्धि हेर्नुभएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, 6वटा कर लगाएको छ, त्यसमा कर घटाउनु पर्यो भने सरकारसँग तपाईँहरूले किन भन्न सक्नु?
अनि एउटा कुरा के छ भने जसरी संविधान
उपभोग्य सामग्रीको मूल्य बढिरहेको छ।
निर्माण गर्ने क्रममा हामी सबै पार्टी मिलेर संविधान निर्माण गऱ्यौँ नि त, राजनीतिक दल मात्रै होइन, राजनीतिक शक्ति मिलेर पनि हामी गऱ्यौँ। त्यसै गरी नै देशको आर्थिक समृद्धि, विकास र सुशासनको सन्दर्भमा हामी चाहन्छौँ, नेपाली कांग्रेस यस सरकारले सहयोग गर्न चाहन्छौँ। नेपाली कांग्रेस अवरोध गर्न चाहँदैन।
अवरोध होइन, प्रश्न त गर्नु पर्यो, प्रश्नै गर्न सकिरहेको छैन आज काङ्ग्रेसले।
तर होइन, तर एउटा कुरा के छ भने
सुकुम्बासीको ओठीबास लागेको छ, 15 लाख सुकुम्बासीहरू अब कहाँ जाने भन्ने अवस्थामा छन्। कांग्रेस कहाँ छ?
तर म सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने नेपालको संविधानको मूलभूत कुरासँग बाझिने गरी त्यसको आशयको विरुद्धमा कुनै पनि कुरा आयो भने नेपाली कांग्रेस त्यसको हामी चाहिँ विरोध गर्छौँ। त्यो कुरा चाहिँ सजग हामी दिलाइसकेका छौँ। जस्तो अहिले संवैधानिक अध्यादेशको सन्दर्भमा हामी भनिसकेका छौँ, किनभने अहिलेको जुन संविधानको यो एउटा परिकल्पना हुन्छ नि, प्रस्तावना हुन्छ नि त, प्रस्तावनामा के छ भने संवैधानिक नियुक्तिहरू जहिले पनि सरकारभन्दा राजनीतिक दलभन्दा माथि हुन्छ। जसको सरकार हुन्छ त्यसकै सिफारिसमा को व्यक्ति चाहिँ संवैधानिक नियुक्ति बन्नु हुँदैन। सबै नेपालीले, सबै राजनीतिक दलहरूले, चाहे पक्ष होस् विपक्ष होस्, सबैले सर्वस्वीकार्य नेतृत्व हुनुपर्छ भन्ने एउटा चाहिँ संविधानको मान्यता हो, परिकल्पना पनि हो, प्रस्तावना पनि हाम्रो हो। प्रस्तावना क्लियर लेखाएको छ संविधानमा यो चाहिँ। र त्यही भएर यसको चाहिँ समिति हुन्छ जुन छ नि, समिति के छ भने प्राइम मिनिस्टर, त्यो समितिभित्र को को हुनुहुन्छ, सभामुख र उपसभामुख।
सभामुख, उपसभामुख, प्रधान न्यायाधीश,
उपसभामुख किन भन्यो भने एउटा रुलिङ विपक्षी दलको नेता बन्छ होइन, र सबै पार्टी सबै विचारको मिलाएर र त्यस्तै देशले सर्वस्वीकार्य व्यक्तिको एउटा चाहिँ भनौँ एउटा समिति पनि हो त्यो कुरा चाहिँ।
विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष।
त अहिलेको सरकारले त्यो कन्सेप्टको जुन जनताले जुन जनताको जुन कल्पनाबाट, परिकल्पनाबाट, प्रस्तावनाबाट बनेको जुन संविधान थियो त्यसको मर्मको एगेन्स्टमा अहिलेको चाहिँ अध्यादेश लिएर आएको छ।
भनेको संविधानको एगेन्स्टमा गएर अध्यादेश आयो, संसदीय संवैधानिक परिषद सम्बन्धी अध्यादेश त्यही अनुसार अगाडि बढिरहेको छ होइन? त्यसो भए
अनि बढिरहेको छ, त्यहाँ हामीले के हामी कडा प्रतिकार पनि गरेका छौँ।
ल अब डाक्टर साहब तिमी आए। अब अहिलेको कांग्रेस, तपाईँ तटस्थ रूपमा बोल्ने मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञान भएको र मुखर पात्र, अहिलेको विपक्षको के देख्नुहुन्छ अवस्था, विशेष गरी अझ काङ्ग्रेसको अवस्था के देख्नुहुन्छ? उहाँले जुन जुन कुराहरू राख्नु
मान्यजीले भन्नुभयो अब यो हनिमुन पिरियडसम्म नबोलाउँ भनेर उहाँले भन्नुभयो। तर मलाई आश्चर्य लागेको कुरो के छ भन्दा जुन सत्तासीन पार्टी छ र सत्तासीन पार्टीका अध्यक्षले हामीले हनिमुन पिरियड पर्खिनु पर्दैन है, 100 दिन पर्खिनु पर्दैन, 100 मिनटमै बदला हुन्छ, हामीले राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ, सभापतिले भन्नुभएको होइन, हजुरलाई पनि थाहा छ, 100 मिनटमा बदला हुन्छ, 100 दिन पर्खिनु पर्दैन भनेर अध्यक्षजीले बाटो फुकाइदिइरहेको बेला काङ्ग्रेसको प्रमुख प्रतिपक्ष चाहिँ कति आदर्श बनेको होला।
भनेर राष्ट्रसभाको सभापतिले नै भन्नुभएको छ। हो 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 हो। उहाँहरू 100 दिन पर्खेर बस्नु भएको छ।
कांग्रेस यति धेरै आदर्श त इतिहासमा सायद बनेको थिएन होला है, यति धेरै आदर्श कांग्रेस किन बनेको होला, मलाई एउटा रमाइलो लाग्यो आज मान्यजीबाट सुन्दाखेरि। जबकि सरकार पक्षले 100 दिन पनि 100 मिनट पनि हामीलाई नकुर्नुहोस्, हाम्रो गलतलाई गलत भनिहाल्नुहोस्, बाटो खुला छ भनिरहेको बेला उहाँहरू चाहिँ त्यो संविधान र त्यो प्रजातान्त्रिक संस्कार लिएर त्यत्रो संस्कारलाई अँगालेर हिँड्न सक्ने त्यो पार्टीलाई चाहिँ पहिला त मैले सलाम गरिहालेँ होइन।
बाटो खुल्ला छ।
अब उसले बाटो दिँदा पनि उहाँहरू पर्खेर बस्नु। अब 100 दिन पछाडि पनि यो आवाज अब होइन, अब 100 दिन पछाडि चाहिँ यो आवाज कसरी चल्छ त्यो चाहिँ समयले देखाउला।
अहिले पछि छड्के सलाम हुन्छ, आज ब्याङ्गे सलाम।
तर प्रतिपक्ष अहिले प्रतिपक्षमा रहेका बिग सकमा छन् उनीहरू, अहिलेसम्म त्यो झनिएर त्यो झन्झनाहटबाट बाहिर आउन नसकेको जस्तो देखिन्छ।
ए काङ्ग्रेसहरू अहिलेसम्म करेन्ट लागेको अवस्थामा छन्।
काङ्ग्रेस पनि सबै करेन्ट लागेको अवस्थामा चाहिँ त्यो झन्झनाहटमा छन्। झन्झनाहटमा भएको हुँदाखेरि कता के बोल्ने कता के नबोल्ने भन्ने खालको अकसमकस अवस्था भएको अवस्थामा यति साह्रो सन्नाटा सायद नेपालको राजनीतिमा यस्तो सन्नाटा थिएन होला।
हो, दुई तिहाई त हिजो यो मात्रै नौलो पनि होइन, 15 सालमा त योभन्दा ठुलो दुई तिहाई आएको हो होइन। दुई तिहाई करिब करिबको चाहिँ त गिर्जाकै पाला चाहिँ बनेको हो। 51मा चाहिँ के अरे मध्यावधि निर्वाचन गराइदिए आफ्नै पार्टीभित्रको फुटले गर्दाखेरि, पार्टीभित्रका कारणले गर्दा मध्यावधिमा हुत्याइदिने देशलाई कस्तो राजनीति गरे काङ्ग्रेसले?
हो हो।
कोही थिएन, कुनै विवाद थिएन, प्रतिपक्षसँगको कुनै लेभल थिएन होइन।
होइन, त्यो इतिहासको कुरा भयो डाक्टर साहब। अहिले वर्तमानमा हेऱ्यौँ भने सुकुम्बासी बस्ती जसरी उठायो नि सरकारले, सुकुम्बासीमाथि त एक किसिमको धरपकड त गर्यो, तर
पक्नुस् न, त्यसरी गयो। अब यस्तो छ
अहिले सुकुम्बासीले काङ्ग्रेस एमालेलाई मत दिएनन् भनेर काङ्ग्रेस एमाले माओवादी बोलिरहेका छैनन्।
यो यस्तो छ, यो सुकुम्बासीको समस्या भनेको चाहिँ 36 वर्षदेखि बल्झिएको समस्या हो।
कसले बल्झायो यो समस्यालाई?
19वटा आयोग पनि बने, 19वटा आयोगले चाहिँ गाडी चढ्ने, पैसा खाने, तलब भत्ता खाने, सुविधा लिने सबै गरे। 36 वर्षसम्म चाहिँ सुकुम्बासी राखियो, यी सुकुम्बासी पालिएको थियो, यी निर्वाचनको बेला काममा लाग्थे, बेला बेला आन्दोलन गर्दाखेरि यसो मानिसहरूतिर उतार्न काममा लाग्थे, काममा लाग्ने भएको हुँदा तिनलाई कसरी राख्नुहुन्थ्यो?
कसले प्रयोगमा ल्याउँथ्यो
लाल पूर्जा पाउँछौ है पाउँछौ, हामी सम्झिदिउँ त भन्दै राख्दै गरेको काङ्ग्रेस हो नि।
भन्ने काङ्ग्रेस एमाले नै हो।
त्यो त प्रश्नै हो नि, त्यो त हो नि, त्यो कुरा त अस्वीकार त अब अहिले गरिएला फर्मली त नेपाली जनतालाई थाहा छ कि पालेर राखिएको थियो। किन समस्या समाधानको लागि त 19वटा आयोग किन गएन? एमाले र काङ्ग्रेसको बलियो दुई तिहाईको सरकारमा बनेको होइन अस्ति भर्खरै। सुकुम्बासीको आयोगको बारेमा त केही पनि थिएन, सुकुम्बासीको व्यवस्थाको बारेमा त केही पनि थिएन भनेदेखि यो चाहिँ उहाँलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आइएको कुरालाई स्वीकार गर्दा हुन्छ।
हो।
किनभने मान्यजीले भन्नुहुन्छ हामीले गल्ती गरेका छौँ भन्नुभएको छ, हो यो पनि गल्ती भएकै हो भनेर यहाँले भनिदिनु भने राम्रो हुन्छ। अब जनता भ्रममा पर्दैनन् क्या, अब चाहिँ मिठो बोल्ने जनता चाहिँ पटक्कै भ्रममा पर्दैन। बरु जे हो त्यो फ्याक्ट बोल्न सक्यो भनेदेखि जनताको बिचमा चाहिँ हो यो चाहिँ मान्छे ठिक रहेछ, ठिकै बोल्यो, जे हो त्यो बोल्यो भन्लान्। अब यो कुरो घुमाएर भन्यो भनेदेखि अब मान्छेले पताउने वाला छैनन्। त्यसो भएको हुँदाखेरि अब अहिले गरेका सरकारका क्रियाकलापहरूमा कि त सबै राम्रा छन्, बोल्न पर्ने अवस्थै छैन,
भनेर चाहिँ स्टेटमेन्ट दिनु पर्यो, लिखित स्टेटमेन्ट दिनु पर्यो, मौखिक दिनु पर्यो, पत्रकार सम्मेलन नै गरेर दिनु पर्यो।
स्टेटमेन्ट दिनु पर्यो, एकदम बकाइदा दिनु पर्यो, बकाइदा दिनु पर्यो। कि 100 मिनट पछाडि नै फ्री भएको छ क्या प्रतिपक्ष बोल्नको लागि त 100 मिनट पछाडि फ्री भएको छ, त्यो दिनु पर्यो। ठिक छन् भनेदेखि, छैनन् भनेदेखि त प्रतिपक्षले त आवाज निकालिदिनु पर्यो नि त, सृजनात्मक आवाज निकाल्नु पर्यो, सरकारलाई झकझकाउनु त पर्यो नि त। यो गति धेरै चर्को नगर, चर्को गति भनेको एक्सिडेन्ट निम्ताउँछ भनेर भन्न त सक्छ नि त।
बुलेट ट्रेनको गतिमा हिँड्न थाल्यो सरकार।
हो, अहिले त बुलेटको रूपमा हिँडिरहेको छ। त्यो गतिले कहिले पनि कुनै बेला पनि ठुलो एक्सिडेन्ट, त्यो एक्सिडेन्ट भनेको त पार्टीको लागि मात्रै हुँदैन, त्यो एक्सिडेन्ट राष्ट्रको र राष्ट्रियता र स्वाधीनताको लागि त्यो एक्सिडेन्ट बन्न सक्छ। अनि त्यो गति नियन्त्रण गर्नका लागि पनि त बोलिदिनु पर्ने होला नि त।
प्रश्न गर्ने ठाउँमा छैन त्यसो भए काङ्ग्रेस एमाले, होइन? काङ्ग्रेस छैन, होइन?
खै अब सरकारले, अब हामी त बाहिरबाट हेर्ने हो, हेर्दाखेरि चाहिँ सरकारको गति चाहिँ अलि चर्को भयो, हामी त भनिरहेका पनि छौँ, लेखिरहेका पनि छौँ, यसले एक्सिडेन्ट निम्ताउन सक्छ भनेर भनेका पनि छौँ।
मूलभूत रूपमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस।
तर प्रतिपक्षले खै यो सब ठिक लागेर मौन बसेको अथवा झन्झनाटबाट अझै होसमा नआइसकेको हो कि, दुईटामा एउटा हुनुपर्छ।
अब सत्ताधारी पार्टीको सभापतिले नै भन्नुभयो 100 मिनट पनि कुर्नु पर्दैन तपाईँहरूले, 100 दिनको परै जाओस्, तपाईँहरूलाई प्रश्न गर्नु जति बेला पनि खुल्ला छ भनेर भन्नुभयो। तपाईँहरू 100 दिन चाहिँ किन कुरेर बस्नु भएको छ?
होइन, पहिले कुरा त म अचम्म के लाग्छ भने नेपाली काङ्ग्रेस रवि लामिछानेजीले पार्टी के बोल्नुहुन्छ त्यो पछि लाग्ने पार्टी काङ्ग्रेस होइन। पहिलो कुरा म इच्छा भयो म विरोध गर्नु, इच्छा मलाई विरोध नगर्नुहोस् भन्ने पार्टी होइन काङ्ग्रेस। काङ्ग्रेसको आफ्नो पोलिसी एउटा छ, नीतिगत कुराहरू छ होइन। डाक्टर साहब कुरा मलाई अचम्म के लाग्छ भने उहाँ जस्तो डाक्टरहरूको कुरा चाहिँ, उहाँ जस्तो डाक्टरको कुरा म सुन्छु म होइन। अब पिएचडी डाक्टर होला सायद होइन, त के डाक्टर हुनुहुन्छ वाटेभर होइन, उहाँको कुरा होइन।
हो, राजनीतिक शास्त्रको अन्तर्राष्ट्रिय राजनीतिको पिएचडी हो।
उहाँको कुरा के लाग्छ भने अब विरोध गर्यो किन विरोध गर्नुभयो, 100 दिन पुगेको छैन भन्नुहुन्छ उहाँहरू होइन। अझै काङ्ग्रेससँग भन्नु भने काङ्ग्रेस राइट छ विरोध गर्ने होइन। उहाँको समस्या के छ भने अधिकार छैन।
कुनै अधिकार छैन काङ्ग्रेससँग त विरोध गर्ने।
उहाँहरू अब जहिले पनि घुरीघुरी के गर्नुहुन्छ भने काङ्ग्रेस सत्ता चलाएको कुरा काङ्ग्रेस चेन्ज भएको छ, नेपाली काङ्ग्रेस आमूल परिवर्तन भएको छ। नेपाली काङ्ग्रेस हिजोको विगतमा जुन पुस्ताले नेतृत्व गरेको थियो त्यो पुस्ताको कुनै खास गन्ध पनि छैन पार्टीभित्र। अब चाहिँ टोटल नयाँ साथीहरू आउनुभएको, म जस्तो उमेरका गन्जी मेरो उमेरका समूह साथीहरू हुनुहुन्छ, म नयाँ साथीहरू आउनुभएको छ, इमान्दार साथीहरू आउनुभएको छ हो। र काङ्ग्रेस पनि एउटा चाहिँ नयाँ विद्रोहबाट आएको पार्टी हो। अहिलेको लिडरसिप चाहिँ सामान्य लिडरसिप होइन, कुनै पार्टीभित्र त दम राख्न सक्दैन। अहिले तपाईँ राष्ट्रसभा नयाँ पार्टी होइन र लोकतान्त्रिक पार्टी होइन।
हो,
राष्ट्रसभा कुनै सांसदले बाहिर मिडियामा म जतिको आफ्नो पार्टीको रवि लामिछानेले विरोध गलत गरेर भन्नु आँट गर्न सक्छ? सक्दैन होइन।
तपाईँले गगन थापाले गलत गरे भनेर भन्न सक्नुहुन्छ आजको दिनमा?
तर हामीले गऱ्यो नि त, हामी हिजोको विगतमा पनि नेपाली काङ्ग्रेसको धेरै समस्या होला, तर आफ्नो पार्टीको लिडरसिपले गलत गर्छ भने बोल्ने आँट राख्छौँ।
हाम्रै पार्टीभित्र पनि अहिले पनि
यो तमाम कुराहरू त भयो होइन, तमाम कुराहरू छन्, तर अहिले किन काङ्ग्रेसलाई करेन्ट लगाइरहेको छ?
होइन मेरो सुन पहिले सुन
तपाईँहरू झन्झनाटमा किन हुन्छ डाक्टर साहबले भने जस्तो?
होइन सुन झन् होइन, यो कुरा के छ, उहाँहरू पनि एउटा भ्रमबाट बाहिर निस्किनु पऱ्यो। अहिले हामी जस्तो काङ्ग्रेसले विरोध गर्न थाल्यो, किन विरोध गर्नु पऱ्यो? सुकुम्बासीको समाज हिजो भन्नुभयो नि, भर्खर भन्नु भएन। हिजो उहाँले अहिले के कुरा गर्नुभयो, गिजाको कुरा गर्नुभयो। अहिले पनि 20-30 वर्षको पनि उमेरले पनि होला, 30 वर्षको कुरा गर्दै बस्नुहुन्छ। अहिले देशमा यस्तो आमूल परिवर्तन भइसक्यो। हाम्रो नेताले, अग्रज नेताले गल्ती गरिरहेको छ, हामी स्वीकार गरिसकेका छौँ, हामी नयाँ पुस्ता आइसकेका छौँ। त्यो हामी काङ्ग्रेसभित्रको आन्तरिक विद्रोहबाट होइन, विद्रोह गरेर हामी नयाँ पुस्ता आइसकेका छौँ। त्यसको फिलिङ उहाँले अहिलेसम्म बुझ्नु सक्नुभएको छैन। उहाँहरू चाहिँ त्यो फिलिङ बुझ्नुपर्छ अब चाहिँ त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेस हिजो काङ्ग्रेस छैन त्यो कुरा चाहिँ पहिलो कुरा चाहिँ होइन।
अब तपाईँहरूले सुकुम्बासी समस्या 30-40 वर्षसम्म राख्नुभयो, सुकुम्बासी समस्या राख्नु तपाईँहरू उहाँको आरोप छ तपाईँको।
र होइन त्यो होइन म भन्दैछु यस्तो समाज सुखवासी होइन। हामीले के भनेको छौँ नेपाली
आयोग बनाउने, भर्ती केन्द्र बनाउने, कार्यकर्ता भर्ती गर्ने, गाडी चढ्ने, मोज मस्ती गर्ने,
होइन सुन्नु न यो कुरा, तपाईँ फेरि उहाँ जस्तो कुरा गर्नु, तपाईँ नयाँ पुस्ता होइन, तपाईँ नयाँ पुस्ता नयाँ हिसाबले कुरा गर्नु न होइन, प्रश्न होइन, कुरा के गर्नु पऱ्यो।
हाम्रो त प्रश्न हो नि हो।
हामी के भन्दैछौँ, नेपाली काङ्ग्रेसभित्र पनि 46 सालदेखि होस् वा 62-63 सालदेखि होस्, नेपाली काङ्ग्रेसभित्र बारम्बार मन्त्री भइसकेको, बारम्बार सांसद भइसकेको वा प्राइम मिनिस्टर भइसकेको वा नेपाली काङ्ग्रेसको कारणले लाभ पद भइसकेको सम्पूर्ण व्यक्तिहरूलाई छानबिन, सम्पत्ति छानबिन होस्। यदि नेपालको कानुन अन्तर्गत दोषी ठहरिन्छ, भ्रष्टाचारी ठहरिन्छ भने म नेपाली काङ्ग्रेसको राज्यसभाका सांसद, नेपाली काङ्ग्रेसको एउटा सामान्य कार्यकर्ता र मेरो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने त्यस्ता व्यक्तिलाई कारवाही गरोस्, नेपाली काङ्ग्रेस सहयोग गरेर सघाउन तयार छ। हामी किन गरिरहेका छौँ? अब हिजोको विगत गल्ती त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई पनिसमेन्ट दिनैपर्छ होइन। र हिजोको लिडरसिपले जसरी तपाईँको सुकुम्बासीको समस्यालाई बल्झाएर राखेको थियो, त्यसलाई कारवाही गर्नुपर्छ। हामी भनिराखेका छौँ। तर सँगसँगै के भन्न चाहन्छु भने एउटा कुरो, नयाँ सरकार आएको छ, प्राइम मिनिस्टर भनेको सबैको होइन, गरिबीको सरकार होइन र यो सरकार धनीको मात्रै सरकार हो र होइन। समस्या एउटा कुरा के छ भने साउथ अफ्रिकापछि नेपाल मात्रै यस्तो देश हो जसमा चाहिँ यो स्वास्थ्य र शिक्षा मात्र होइन, आवास पनि एउटा चाहिँ त्यसको चाहिँ यो मौलिक अधिकारभित्र पर्दछ।
नैसर्गिक अधिकारभित्र,
एक त्यहाँ ठिक छ।
संविधानले सुरक्षित गरेका अधिकारहरू।
हामी के भन्न चाहन्छौँ भने सुकुम्बासीको नाममा हुकुमवासीहरू, ठगहरू, त्यसलाई सरकारले कारवाही गर्नुपर्छ। कारवाही गरेको छ, त्यसलाई हामी सहयोग गर्न तयार छौँ, धन्यवाद दिन चाहन्छौँ, भन्न चाहन्छौँ, समर्थन गर्न चाहन्छौँ। तर सँगसँगै के अर्को कुरो के भन्न चाहन्छौँ भने त्यहाँ चाहिँ एउटा दलितको जसको एउटा दुईवटा तिनवटा पुस्ता बितिसकेको छ होइन, र आँखा रगत आँखाबाट आँसु बगिरहेछ होइन, त्यसको पनि फिलिङ सरकारले बुझ्नु सक्नुपर्छ। त्यो पनि त्यो नेपाली हो नि, त्यो काङ्ग्रेसले हिजो के गर्यो, कुन पार्टीको आफ्नो नाममा होला, त अहिलेको सरकार त सबैको हो नि होइन र, गरिबको पनि हो नि, दलितको पनि होला नि सरकार त होइन र।
हो।
त्यसको समस्या समाधान गर्दै ठिक छ, 2 महिनापछि डिले समाधान 2 महिनापछि नै यो डोजर चलाउन हुन्थ्यो नि त। तर त्यो सुकुम्बासीको रियल समस्या समाधान गरेर के हुन्थ्यो र? यो मानवीय कुरा पनि हो नि त्यो कुरा चाहिँ। सरकार कस्तो देखियो भने मध्यवर्गीय र धनी वर्ग खुसी हुने भयो, त्यहाँ पार्क बन्ने भयो, त्यहाँ खुसी हुने भयो।
पहिला आउने मान्छेहरू घुम्न जान पाउनु भयो।
जहाँ विद्यालय भनेको तपाईँको प्रायः जसो सरकारी विद्यालयहरू वा सार्वजनिक विद्यालयहरू जहाँ पनि यो ऐलानी जग्गा बन्या हुन्छ, कसैलाई जग्गा दिँदैन त्यो बन्या हुन्छ। त्यो ऐलानी, अझ त्यो ऐलानी जग्गामा बनेको विद्यालयमा गरिबका छोराछोरीहरू, सुकुम्बासीको छोराछोरीहरू, अझ दलितमा बढी सुकुम्बासी छन्, त्यसको छोराछोरीहरू पढेर बसिरहेको थियो। आज त्यसको कुनै व्यवस्था भएको छैन। आज मन्दिर जहिले पनि मन्दिर भनेको तपाईँ कहाँ भन्छ? खोलाको छेउमा भन्छ मन्दिर पनि, कहाँ डाँडामा भन्छ, सरकार सामान्य जग्गामा भन्छ।
सार्वजनिक जग्गामा।
आज हिन्दूहरूको लाखौँ हिन्दूहरूको आस्थाको केन्द्र आज मन्दिरलाई भत्काइयो आज चाहिँ रातोरात। त्यति मात्र होइन, बुद्ध जयन्तीको दिन आज बौद्ध धर्म मान्ने साथीहरू चाहिँ, नागरिकहरू चाहिँ जुन दिन उहाँ पूजा गर्न दर्शन गर्न जाने समयमा चाहिँ बौद्ध यस्तो पला भत्काइयो आज चाहिँ रातोरात भत्काइयो आज चाहिँ। यो सानो जग्गामा बन्ने त हो नि यी कुराहरू। मलाई के लाग्छ कि सरकारको न कुनै फिलिङ छ न जिम्मेवारी छ। तापनि हामी उहाँलाई के भन्न चाहन्छौँ भने यो देशभरिको सुकुम्बासीको समस्यालाई समाधान गर्दै होइन, रियल डाटा लिँदै यसको दीर्घकालीन समाधान होस्, हामी सहयोग गर्न तयार छौँ। सरकार गरिब पनि हुनुपर्छ, सबै नेपालीको सरकार भन्नुपर्छ। त्यो सरकार कस्तो देखियो भने एलिट वर्गको मात्रै सरकार देखियो। सरकार भनेको बुलडोजरको जुन अहिले लिडरसिप लिँदै बुलडोजरबाट चाहिँ तर्साउने जुन अहिले चाहिँ पोलिटिक्स हुँदैछ त्यसलाई चाहिँ कम गर्नु पर्यो। सरकारबाट त्रास हुनु भएन क्या, गरिब जनताले, न्युका जनताले डर फिल गर्नु भएन, भय फिल गर्नु भएन।
अब ठ्याक्कै डाक्टर साहबसँग आउँ, जसरी उहाँले प्रतिक्रिया दिनुभयो नि, जनता निम्न स्तरका मान्छेहरूसँग, एकदम निम्न आय स्तर भएका सुकुम्बासीहरूलाई त्रास फैलाएको छ सरकारले भनेर मान्यज्यूले भन्नुभयो। के त्यस्तै स्थिति हो सरकारको?
त्यो त मान्यजीको त जरुर ठिक हो, त्यो त एग्री गर्छु नि।
त्यसमा एग्री गर्नुहुन्छ नि तपाईँ पनि?
सुकुम्बासीहरूको समस्या चाहिँ समाधान गर्ने यो अव्यवस्थित व्यवस्था बसोबासलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने त्यो सरकारको दायित्व हो र आजसम्म गरिएन। कसरी चासो पनि दिएन। त्यो चासो नदिनुको भित्रका हिडन इन्ट्रेस्टहरू के के थिए त मान्यजीले नै भन्नु होला। किन म पोलिटिक्स गर्ने मान्छे होइन, म पोलिटिक्सलाई हेर्ने मान्छे हुँ, बाहिरबाट हेर्ने, सामान्य सडकमा उभिएर मैले पोलिटिक्स हेर्छु, म हेर्ने मान्छे हुँ।
हो हो।
हेर्ने मान्छेले बुझ्दाखेरि समाधान गर्ने कुनै चासो लिएन। आयोगहरू त प्रशस्त बनाइए, प्रशस्तलाई गाडी चढाइए, राज्य ढुकुटी सिद्धाइए, तर काम त केही पनि गरिएको होइन। यो भित्रका हिडन इन्ट्रेस्ट के के थिए त्यो अर्को कुरो हो। तर अहिले चाहिँ गरेको कुरा मान्यजीले जे भन्नुभयो त्यो एकदम मानवीय कुरा हो। सुकुम्बासीको सबभन्दा पहिला त पहिचान गर्नु पर्थ्यो, त्यो सुकुम्बासी उसमा हुकुमवासी कति छन् र वास्तविक सुकुम्बासी कति छन्, त्यसको डेटा सङ्कलन गरिनु पर्थ्यो। डेटा सङ्कलन गरिसके पछाडि ती वास्तविक सुकुम्बासीहरूलाई तिनलाई कहाँ राख्ने हो त, कसरी व्यवस्थापन गर्ने हो त, त्यो चाहिँ पुरा खाका बनिसक्नु पर्थ्यो।
कसरी व्यवस्थापन गर्ने, वेल सेटलमेन्ट,
हुन त अब नबोल्ने सरकार छ, बोल्दै नबोल्ने काम गर्ने सरकार थियो, त्यो खाका बनेर भट्टै एकैचोटि देखाउन पनि सक्ला, त्यसो रहेछ भने राम्रै भइहाल्यो, हुन पनि सक्ला, होइन भनेदेखि त्यो गरेर अनि त्यसपछि हुकुमवासीहरू हटाइदिएको भएदेखि र सुकुम्बासीलाई चाहिँ कतै स्थानान्तरण गरिदिएको भएदेखि राम्रो हुन्थ्यो।
बाहिर आउन सक्ला, एक्सपोज हुन सक्ला,
अहिले गरिबका घरमा त रुवाबासी चलेको छ, वर्षौँ त्यहाँ बसेका व्यक्तिहरू, त्यही वरिपरिले जब गरेर बसेका व्यक्तिहरू आज कहाँ कहाँ गएर राखिदिएको छ। त्यो बच्चा बच्चीको पढाइको स्थिति के भएको होला, साइकोलोजी कसो भएको, मेन्टल हेल्थ के भएको होला, होइन? अहिले त अवस्था त एकदम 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 नाजुक छ नि।
नाजुक छ।
यस्तो बेलामा चाहिँ नि प्रतिपक्षले अलिकति स्टेप लिएर स्टेटमेन्टसहित अलि औपचारिक किसिमले, होइन, मान्यजीले त जे भन्नुभयो एकदमै राम्रो, उहाँलाई म सलाम गर्छु, उहाँको विचारलाई चाहिँ मैले सम्मान गर्छु। तर मान्यजीलाई फेरि व्यक्तिलाई भने होइन, मान्यजीलाई व्यक्तिभित्र तपाईँको बौद्धिकता, तपाईँको क्षमता, तपाईँको विचार एकदमै अहिले सुन्दाखेरि र ऐपछि पनि मैले सुनेको छु तपाईँको बारेमा, तपाईँ राष्ट्रिय सभाको मान्यजी हुनुहुन्छ, तपाईँ एकदमै बौद्धिक पनि हुनुहुन्छ, हिजो शिक्षा क्षेत्रबाटै पोलिटिक्स गरेर आउनुभएको, तर तपाईँले त्यो पार्टीभित्र अलिक सजग सर हो इन्जिनियर साहब, हजुरले त्यो पार्टीभित्र सजगता ल्याइदिनु पर्यो।
वरिष्ठ इन्जिनियर, पुल्चोकको वरिष्ठ इन्जिनियर
अब अर्को कुरो उहाँले भन्नुभयो, अब यो मैले बुझाइन्छु, डाक्टर साहबले बुझ्नु भएन भन्नुभयो उहाँले, मैले बुझ्न चाहिँ अब बुझ्नु पर्ला, यो बुझ्न चाहिँ मैले बुझ्नु पर्ला, पढ्नु पनि पर्ला अलिअलि।
के हो तपाईँ नबुझेको ल भन्नुहोस्।
इतिहास बिर्सिनु हुँदैन, इतिहासको कुरै नगरेर नभन्नु होला। फेरि हिजोको प्रोडक्सन तपाईँ आजको हो, तपाईँ हिजो छुट्याएर आजको मात्रै व्यक्ति हजुर हुँदै होइन, तपाईँ आजै उम्रेर आजै बनेको होइन, तपाईँ हिजोको परिणाममा कुनै पनि विषयवस्तु घटनालाई घटना मात्रै होइन, कजेसन अफ the history भन्छ नि, हिस्ट्री कजेसन, हिस्ट्री त भयो, कज के के थियो त, त्यसले केले गरायो हिस्ट्री भनेर कजेसन अफ हिस्ट्री हेर्नुपर्छ। कुनै पनि कुरो वर्तमानमा अचानक उप्दैन, एक्सिडेन्ट वर्तमानमा होला, एक्सिडेन्ट मोटरसाइकल गाडी छुट्दा, तर इतिहास हुँदैन।
कांग्रेस अचानक 37 सिटको भएको होइन, विगतले भएको होइन, इतिहासले भएको
इतिहासले भनेको अहिलेको कांग्रेस पनि इतिहासले आएको, अस्तिको चाहिँ विशेष महाधिवेशनको विद्रोह पनि इतिहासले ल्याएको, इतिहासमा भएका कुकर्महरूले ल्याएको, त्यहाँभित्रको सुशासनको कमजोरीले गर्दाखेरि ल्याएको होइन।
हो।
अहिले नयाँ आएका छन्, विद्रोही टिम आएको छ, यसमा चाहिँ सलाम छ, आएको छ। तर पात्रहरू परिवर्तन हुनु र प्रवृत्ति परिवर्तन हुनु फरक कुराहरू भनेर बुझ्नुपर्छ। यो देशमा पात्र परिवर्तन भए, अहिले पनि सरकारमा पात्र परिवर्तन भए, त प्रवृत्ति कस्तो हुँदैछ हामीले हेरिरहेका छौँ। प्रवृत्ति त हेरौँ नि, कोही कोही सांसदहरू नयाँ सांसद बनेर आए अनि मलाई माननीय भन्दै हिँडेका मान्छे त किन, म माननीय आएको छु तिम्रो स्कुलमा, म माननीय आउँदाखेरि फुल लिएर किन नआएको भन्ने माननीय पनि त देख्यौँ नि त हामीले। यही सरकारका चाहिँ प्रहरीलाई चाहिँ घिसाएर ल्याउँछु भन्ने माननीय पनि त देख्यौँ नि त हामीले, होइन?
अहिले एनसेलको 30 अर्ब काण्डमा मुछिएका अहिले माननीयहरू स्विजरल्यान्डतिर छन्, कोही जगदीश खरेल जस्ता मान्यहरू अहिले समाचारहरूमा छ नि यत्रतत्र सर्वत्र।
यहाँ हरेक खालका माननीय देख्यौँ नि त। जगदीश खरेल अहिले आएको छ, स्विजरल्यान्डतिर हुनुहुन्छ, त्यो पनि खोज होला, अनुसन्धान होला, उहाँ चाहिँ आउनु पर्ला त्यसमा पनि दायरामा। त्यसकारण चाहिँ अहिलेको सरकारमा रहेका नयाँ भन्ने माननीयहरूलाई पनि हामीले हेरेका छौँ नि त। त्यसो भएर मैले त अस्ति हजुरसँग एउटा इन्टरभ्यू दिएको थिएँ, माननीय शब्द हटाइदिने संसदमा, माननीय मानव प्लस नीय हुनु पर्यो, मान्न लायक हुनु पर्यो पो त माननीय भन्ने हो त। मान्न लायकै छैन भनेदेखि अन्त माननीयको पुच्छर किन जोडाउने भने उहाँहरू जस्तालाई माननीय भन्छौँ हामीले। हामी आफै मान्न लायक मान्यो भने माननीय भन्छौँ, होइन भनेदेखि आफैले आफैलाई माननीय भन्दै नि माननीय पनि त नयाँ छलाङ मार्छु भन्ने पार्टी आएको होइन र अहिले नयाँ पार्टी
तर काङ्ग्रेसको मान्यलाई तपाईँले धेरै मक्ख पार्नुपर्ने अवस्था छैन, तपाईँले पनि सत्य तथ्य बोल्नुपर्छ।
होइन, उहाँलाई मुख्य पारेको होइन, व्यक्तिका गुण अनुसारको मान परसनीय हो, मान्न लायक लागेदेखि माननीय भन्ने हो। तर धेरै धेरै नयाँ पार्टीको पनि देखेका छौँ। त्यसकारण यो इतिहासलाई बिर्सिएर, चकचकी बिर्सेर, हिजो 51लाई बिर्सेर, 74लाई बिर्सेर, 77लाई बिर्सेर वर्तमान कुरा गरेर हुँदैन। वर्तमान भनेको हिजोको नयाँ परम्परागत पार्टीका दलीय संरचनाभित्र चलिएका कलुषित क्रियाकलापको यो उपज त हो नि। यो त चर्को निराशा त दिएको हो नि माननीयजी, त्यो त स्वीकार गर्नुहोस् न। होइन, 30औं वर्षसम्म, एकछिन है, 30औं वर्षसम्म जनतालाई चर्को निराशा त दिएको हो नि त। एउटा जोन डलार्डको थियोरी छ। जोन डलार्डको थियोरीले के, एग्रेसन, फ्रस्ट्रेसन एन्ड एग्रेसन थियोरीले के भन्छ भन्दा मान्छेमा फ्रस्ट्रेसन जब बढ्छ, फ्रस्ट्रेसन एग्रेसनमा परिणत हुन्छ। जब अनि उसले भन्छ कि एउटा अपेक्षा र प्राप्तिको बिचमा जब ग्याप हुन्छ, मान्छेमा चाहिँ निराशा आउँछ, निराशा चाहिँ एग्रेसनमा जान्छ। थियोरीले भनेको छ, संसारभरि पढाइ हुन्छ। अब हाम्रो पार्टीहरूले नमान्ने भएदेखि यो थियोरी मैले भन्नु केही पनि छैन। तर यहाँ के गरियो भन्दाखेरि जनतालाई भन्ने बेलामा चाहिँ नि ल तिमीलाई चाहिँ नि बा ट्रान्स हिमालयन रेलवे पनि ल्याइदिन्छौँ, होइन, उतातिरका पानी जहाज पनि ल्याइदिन्छौँ, तिमीलाई चुला चुलामा ग्यास पनि पुऱ्याइदिन्छौँ, किर्तिपुरका डाँडा बसेर चाहिँ महिनामा 4 लाख कमाउनु पनि बनाइदिन्छौँ, हरेक कुराहरू भनियो नि यहाँ त। भन्नु त बाँकी त केही रहेन, होइन, केही रहेन।
आश्वासनको पुलिन्दा बाणी।
अनि जनताले त अपेक्षा त गर्यो नि, अपेक्षा त जगाइदिए। अपेक्षा घोषणापत्र हेर्नुहोस् त सबै पार्टीका, एमालेका, काङ्ग्रेसका, माओवादी सिङ्गापुर बनाइदिएका हुन्, कतिले त सिङ्गापुर बनाइदिएका हुन्, कतिले त चाहिँ एसियामै प्रथम भयो, जिडिपीमा पनि हुँदैछ भनेका हुन्। हेरियो नि, गफ त सुन्यौँ नि हामीले, घोषणापत्र पनि पढ्यौँ नि। त्यसले के गर्थ्यो, अपेक्षा जगाइदियो, तर काम केही पनि भएन।
डाक्टर साहब,
त्यसले गर्दा निराशा भयो। त्यो निराशा चाहिँ थुप्रिँदै थुप्रिँदै जाँदा त्यो एग्रेसनमा आयो। एग्रेसनमा आउँदाखेरि अहिलेको परिणाम आयो। तर अब मैले 30 सेकेन्ड भने, तर मान्यज्यू अहिले पनि मलाई लाग्छ यो एग्रेसन हो, निराशाबाट आएको एग्रेसन हो। तर मान्छेले पार्टी छोडेका छैनन् रे, मत छोडेका हुन्।
अब तपाईँहरूले
कांग्रेस कांग्रेस नै छ अहिले पनि, एमाले एमाले नै छ, माओवादी माओवादी नै छ। मत बदलेका हुन्, मन बदलेका होइन।
मान्यज्यू, अब ठ्याक्कै अब तपाईँहरूले भन्नुहुन्छ बदलिएको कांग्रेस हो। हामी विशेष अधिवेशन पछाडि त हामी त पुरै वासिङ मेसिनमा भित्र राखेर धोएर सफेद भएर सुकिलो भएर बाहिर निस्केको भन्ने जस्तो तपाईँहरू टिप्पणी गर्नुहुन्छ। तर तपाईँहरूले बनाउनु भयो बदलिएको कांग्रेस, युवा काङ्ग्रेसले बनाउनु भयो। 75 वर्ष नआएको भीष्मराज आङदामेलाई तपाईँहरूले संसदीय दलको नेता बनाउनु भयो। यही हो बदलिएको कांग्रेस। त्यो भित्र युवा उम्मेदवारहरू थिएनन्।
अनि एउटा कुरा त्यो भोटिङ भन्ने सर्वसम्मति हो, सबैले के सर्वस्वीकार्य गर्यो होइन।
इलामबाट जितेर आएको राई मान्यज्यू हुनुहुन्थ्यो, पाल्पाबाट जितेर आएको सन्दीप राणा मान्यज्यू हुनुहुन्थ्यो।
होइन, म दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा अघिको
आज 35 वर्षको देशमा प्रधानमन्त्री हुने तपाईँहरू संसदीय दलको नेता 80 वर्ष खोज्नु पर्ने, यही हो बदलिएको कांग्रेस।
म दुईवटा कुरा, पहिलो कुरा म यसमा जाउँला। म पहिलो कुरा के भन्न चाहन्छु भने यो अहिलेको सरकारको सन्दर्भमा बालेनजीको सरकार छ, मेरो पनि समर्थन छ यसमा चाहिँ। मलाई पनि ठुलो अपेक्षा छ, आशा पनि छ मलाई चाहिँ यो सरकारले राम्रो काम गरिदियोस्। फर्स्ट म नेपाली हो, अनि म कांग्रेस हो, अनि बाँकी अरू मेरो केही इच्छा पहिले देश राम्रो बन्यो भने जुनसुकै पार्टीले बनाओस् म त्यसलाई समर्थन गर्न चाहन्छु। त्यो क्लियर हुनुपर्छ। म आफै बाई व्यवसायी हिसाबले म इन्जिनियर हो, अर्बन प्लानर हो, होइन।
हो।
म आफ्नो व्यवसाय पनि काम पनि गर्छु। मेरो सोलरको फर्म छ, इन्जिनियरिङ कन्सल्टेन्ट फर्म छ, म खुसी छु। हेर्नुहोस्, म दुःख गर्छु, मिहिनेत गर्छु, पसिना बगाउँछु, इन्कम गर्छु, घर परिवार बाच्चा छु, तपाईँसँग चिया खाइन्छ, किन म आफ्नो उद्यमशील पनि छु। मलाई देश राम्रो चाहिन्छ। देश बनाउने क्रममा बालेनजीलाई यो पार्टीलाई ठुलो जनताले विश्वास गरेको छ, अपेक्षा पनि गरेको छ, ठुलो विश्वास पनि गरेको छ हो। त्यो विश्वास चाहिँ मेरो पनि विश्वास जोडेको छ, राम्रो गरिदियोस्। तर एक महिना गतिविधिमा कता कता मलाई शङ्का लागिरहेको अवस्था छ।
के शङ्का लागेको छ?
जस्तो मलाई के मैले अपेक्षा के गरिरहेको छु भने केपी ओली र बालेनको गतिविधि एउटै देखियो केपी ओली, किनभने हिजो अहिलेको जुन यो जुन विधेयक अध्यादेश लिएर आयो नि अहिले चाहिँ संवैधानिक नियुक्तिको सन्दर्भमा चाहिँ लिएर आयो, यो केपी ओलीले त्यही कुरा लिएर जानुभएको थियो राष्ट्रपतिका।
जति बेला सरकारमा तपाईँहरू हुनुहुन्थ्यो।
सहाय हामी सरकारमा थियौँ, जो हामी गठबन्धन थियो, तर केपी ओलीजीको लिडरसिपमा चाहिँ त्यो काङ्ग्रेसको सहमति थिएन, त्यसमा चाहिँ थिएन। केपी ओलीजीको सरकारले चाहिँ यो गठबन्धन अगाडि सरकार, गठबन्धन बेला आएन फेरि अगाडि हो फेरि केपी ओलीको र माओवादीको फुल कम्युनिस्टको मात्र सरकार थियो। केपी ओली चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यसमा काङ्ग्रेसको सहभागी थिएन त्यसमा चाहिँ। उहाँले त्यो बेला के अरे होइन, तर एनिवे केपी ओलीको सरकारले चाहिँ अहिलेको जुन अध्यादेश सेम लिएर जानुभएको थियो संवैधानिक नियुक्तिको सन्दर्भमा चाहिँ, र बालेनजीको सरकारले पनि त्यही कुरा लिएर जानुभयो। प्रवृत्ति उस्तो देखियो नि त, पुस्ताले 30 वर्षको कान्छो देखियो, तर प्रवृत्ति त उस्ता उस्तै भयो त्यो कुरा चाहिँ। त्यो केपी ओली र बालेनको काम गर्ने प्रवृत्ति उस्तो उस्तो देखिन्छ त्यो कुरा चाहिँ। त्यो भएर नेपाली कांग्रेस कुनै एउटा उमेरको पुस्तालाई होइन कि तपाईँको गतिविधि, तपाईँको हाम्रो तपाईँको प्रवृत्तिलाई को को र तपाईँको कार्यशैलीलाई हामी को पक्ष हामी छौँ, उमेरको कुरामा छैनौँ। ऊ सिनियर उमेरले पनि राम्रो काम गर्न सक्छ, जुनियर उमेरले पनि, सानो उमेरले पनि, कच्चो उमेरले पनि नराम्रो काम गर्न सक्छ। र देश बन्नुपर्छ, जुनसुकै पुस्ता होस्, देश राम्रो देश निर्माण गर्नुपर्छ, सुशासन दिन सक्नुपर्छ है, भ्रष्टाचार नियन्त्रण गर्न सक्नुपर्छ।
भनेको
र म अर्को पार्टी नेपाली काङ्ग्रेसकै सन्दर्भमा तपाईँले यो कुरा गर्नुभयो, नेपाली काङ्ग्रेस यो हजुरबुवा बुवादेखि लिएर हाम्रो नाति पुस्तासम्मको काङ्ग्रेस हो। काङ्ग्रेस हिजो होइन, त्यो पनि होइन, त्यो होइन, एउटा कुरा के विचार गर्नुहोस् भने कहिलेकाहीँ हजुरबुवाले पनि नातिलाई पनि होइन सुन्नु, होइन तपाईँ फरक कुरा हो।
अब त हजुरबुवा पुस्ताको मात्रै भयो, किन नाति पुस्ता अब काङ्ग्रेसमा कहाँ लाग्छ? भीष्मराज आङदामलाई तपाईँहरू संसदीय दल नेता बनाउनुहुन्छ, कुन नाति पुस्ता लाग्छ काङ्ग्रेस?
कहिलेकाहीँ के हुन्छ, हजुरबुवाले पनि कहिलेकाहीँ नातिलाई स्वीकार गर्छ होइन र, कहिले कहिले नातिले पनि हजुरबुवालाई स्वीकार गर्छ। नेपाली काङ्ग्रेसमा दुइटै कल्चर देख्न खोज्यो, यो कुनै एउटा पुस्ताको पार्टी होइन। भर्खर आज 2 वर्ष अगाडि 6 महिना अगाडि बनेको पार्टी पनि होइन। राजसभा जस्तो कम्पेयर नगरौँ, राजसभा भर्खर जन्मेको पार्टी हो, भर्खर नयाँ पुस्ता आएको पार्टी हुनसक्छ। तर नेपाली काङ्ग्रेस सबै पुस्ताको परिवार पनि हो, त्यो चाहिँ परिवारभित्र सबै पुस्ता बस्छ, हजुरबुवा पनि बस्नुहुन्छ, नाति पनि बस्नुहुन्छ।
बौद्धिकता।
बौद्धिकता चाहिँ सबैले हामीले लिन सक्नुपर्छ कुरा चाहिँ। र यसमा चाहिँ खास यो नेपाली काङ्ग्रेसभित्र यसले चाहिँ असर गर्दैन।
अब एक पछाडि अर्को राजसभाका सांसदहरूका गतिविधि, हिजो मन्त्री भएका जगदीश खरेलदेखि लिएर विभिन्न सांसदहरूका काण्ड आइरहेछन्, यसमा काङ्ग्रेसले किन प्रतिक्रिया दिँदैन?
मैले के हामीले किन प्रतिक्रिया दिनु पर्यो?
किन त्यो जिम्मेवारी होइन, छानबिन हुनुपर्छ।
हो आफै हुँदैछ नि होइन र? यो एउटा कुरा सुन न, ल एउटा कुरा भन्नु त सुन, होइन होइन त्यो होइन, एउटा कुरा के भन्नु त, अहिलेको सरकारले अस्ति सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो उहाँहरूले होइन र, गर्नुभयो।
ए भनेको अब तपाईँहरूले केही गर्न आवश्यक छैन, बालेन आएपछि सबै कुरा हुन्छ होइन? त्यसमा हो हो हो।
त सम्पत्ति सार्वजनिक गरिसकेपछि सार्वजनिकको स्रोत देखाउनु पर्दैन, स्रोतको जस्टिफाई गर्नु पर्दैन। एउटा 28, 29, 30 वर्षको केटाले जसले लामो समय काम पनि गरेको छैन, आज 30-40 करोडको सम्पत्ति देखाउँछ भने जस्टिफाई गर्नु पर्दैन। बुवा एउटा कर्मचारी हुनुहुन्छ एउटा नेपाल सरकार निजामतीको होइन, कहाँबाट इन्कम आयो, गाउँबाट एउटा व्यक्तिको यत्रो ठुलो सम्पत्ति कसरी आयो त, जस्टिफाई गर्नु पर्दैन। आज प्राइम मिनिस्टरको 2 केजी सुन उहाँले देखाउनु पऱ्यो, 190 90 2 केजी सोना भनौँ न, दुई होइन, उहाँले दाइबाट लिएर आउनुभयो, सब कुरा देखिँदैन त्यो कुराहरू।
190 तोला हो।
मैले ठिक छ उहाँको सब होला, सही नै होला होइन र, यसको जस्टिफाई गर्नुपर्छ, यो कुराहरू जस्टिफाई गर्न नसक्ने होइन। र हामी चाहिँ स्वच्छ यस्तो आडम्बरी कुराहरू भइरहेछ क्या, तापनि हामी उहाँहरूलाई आशा गरौँ जनता किन गाह्रो छ अहिले भने मलाई सोसियल मिडिया यति गाली गर्छ फेरि, अहिले फेरि यति गाली गर्छ फेरि, किनभने सही कुरा पनि बोलाउन सक्ने। नेपालको इतिहासमा पहिलोपटक यस्तो अवस्था भएको छ, निर्माण गरिएको छ, एउटा चाहिँ सत्य बोल्दाखेरि गाली गर्ने भन्नु पऱ्यो नि त।
सत्य बोल्दा गाली खाएँ
गलत गलत हो, हिजो पनि गलत गलत थियो होइन।
त तपाईँहरू त्यही भएर डराउनु भएको छ, सत्य बोल्दा गाली खाइन्छ भनेर डराउनु भएको छ तपाईँहरू,
होइन समस्या होइन होइन हामी काङ्ग्रेस डराउँदैन। एउटा कुरा के हो, के विचार गर्नुहोस् भने होइन दुईवटा कुरा।
लक लक काप्नु पर्ने स्थिति आयो तपाईँहरूको।
पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि गिर्जाको प्राइम मिनिस्टर, गिर्जाको पार्टी सभापति हुनुहुन्थ्यो र प्राइम मिनिस्टर आफै हुनुहुन्थ्यो। एउटा चाहिँ रिपोर्टिङले के भन्यो भने हजुर यसपालि संविधान सभा निर्वाचन भयो भने नेपाली काङ्ग्रेसको अवस्था निकै नाजुक हुन्छ, जित्दैन काङ्ग्रेस। त्यो गिर्जाले के भन्नुभयो भने नेपाली काङ्ग्रेस जहिले पनि सत्तामा बस्नु जरुरी छैन, जित्नु जरुरी छैन, पहिलो कुरा चाहिँ हो। अहिलेको सन्दर्भमा पनि नेपाली काङ्ग्रेसका हामी कार्यकर्ता हौँ, हाम्रो इतिहासमा गर्व छ, के सानोतिनो गल्ती भएको होला त्यसलाई माफीमा माग्न चाहन्छौँ, तर हामी नेपालको संविधान र नेपाली समाजलाई हित हुने कुराहरूसँग हामी डराउँदैनौँ त्यो कुरा चाहिँ
अब नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष त हो, तर त्यसले भूमिका निर्वाह गर्न सकेन भनेर टीका टिप्पणी कस्तो हुन्छ मानिसहरू तपाईँलाई थाहा छ? अब प्रमुख प्रतिपक्षको भूमिका त हर्कराज राईले, हर्क साम्पाङले भूमिका निर्वाह गरिरहेका छन्। अब काङ्ग्रेस रुख हो, रुख हुर्किन पनि माटो नै चाहिन्छ, ल र माटोमै मिलाइदिए हुन्छ। प्रमुख प्रतिपक्ष दलको हैसियत हर्क राईलाई छोडिदिए हुन्छ काङ्ग्रेसले भनेर भन्छ।
होइन। त्यस्तो होइन। एउटा कुरा के छ भने
हर्क साम्पाङलाई तपाईँहरूले किन नदिने?
होइन, एउटा कुरा के छ भने अहिले चाहिँ नकारात्मक भाषा निर्माण गरिएको छ भने एउटा नेगेटिभ हुन्छ, नेगेटिभ चाहिँ यो पुरानै पार्टीहरू जे बोले पनि सही बोले पनि राम्रो बोले पनि गलत, नयाँ पार्टीहरू गलत बोले पनि सही, त्यो एउटा चाहिँ नेगेटिभ तयार भएको छ, त्यो भरम छ अहिले होइन। र मलाई लाग्छ अहिले टाइम लाग्छ होला फेरि कुरा चाहिँ, यो टाइम लाग्छ।
डाक्टर साहब अब ठ्याक्कै भन्नुहोस्, काङ्ग्रेस प्रतिपक्ष हो कि श्रम संस्कृति पार्टी चाहिँ प्रमुख प्रतिपक्ष हो जस्तो यसो अहिलेको एक्टिभिटी हेर्दा?
एउटा म थोरै यसको ब्याकमा जान्छु है, माइन्ड नगर्नु होला।
कृपया कृपया कृपया
तपाईँले चाहिँ यो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता चाहिँ नि एजेन्ट मान्छेलाई बनाउनु भयो तपाईँहरूले, यो परिवर्तन भनेर यहाँले प्रश्न गर्नु त्यो युवाहरूले गर्ने सान्दर्भिक प्रश्न पनि हो।
हो।
मान्यजीले पनि त्यसलाई आफ्नो जवाब दिनुभयो। मैले थोरै कुरा के जोडेँ भन्दा यो उमेरले मात्रै चाहिँ नि यङ भनेर चाहिँ त्यो यङ हुँदैन भन्ने कुरामा पत्रकारहरू र तपाईँहरू जस्तो यङहरू पनि अलिक क्लियर हुनु पऱ्यो क्या। युथको मिनिङ भनेको उमेर होइन। मान्छेको उमेरमा तिनवटा उमेर हुन्छन् क्या। एउटा क्रोनोलोजिकल एज हुन्छ जो भित्र पात्रो फेरिँदाखेरि फेरिन्छ, that holds no meaning, meaning नै छैन।
त्यो भित्ते पात्रो जन्मदिन गरेर अनि यति वर्षको भएँ भने त्यो जन्मदिन गरेर तपाईँले त्यो अध्यक्षलाई पनि बुढो भयो भन्नुभएको होला, त्यसको कुनै अर्थै छैन।
हो
एउटा क्रोनोलोजिकल एज भन्छ, अर्को बायोलोजिकल एज हुन्छ। बायोलोजिकल एज भनेको कोही कोही मान्छे चाहिँ नि 60-65 वर्षको हुन्छ, तर शरीर हेर्दाखेरि 45को जस्तो देखिन्छ, शरीर यङ होइन, जवान देखिन्छ। कोही चाहिँ 45 वर्षको हुन्छ, आँखाभित्र बसेर 60 वर्षको जस्तो देखिन्छ।
हो
भने त्यो बायोलोजिकल एज हो। त्यो बायोलोजिकल एजले अलिकति काम गर्छ। क्रोनोलोजिकल एज चाहिँ तपाईँले जुन क्रोनोलोजीमा झुन्डिएको छ क्या, अहिलेको नयाँ पुस्ता वर्ष गनेर बसिया छ, यो त 50को, यो त 55को, यो त 60को बुढो। के हो त्यो बुढो भने? बुढो भने के हो? बुढो भनेको अनुभव पनि होइन होला र? बुढो भनेको चाहिँ experience of the store of the knowledge पनि होइन होला र? त्यो होइन। अर्को कुरो छ, अर्को उमेर छ एउटा क्रोनोलोजिकल, बायोलोजिकल र साइकोलोजिकल। सबभन्दा ठुलो उमेर भनेको साइकोलोजी हो। मैले गिरिजा प्रसाद कोइरालालाई कहिल्यै पनि बुढो भनिनँ। उनी मर्ने बेलासम्म पनि Girija Prasad Koirala was a young man, only is still young, though he is about 75 years old, he is still young. Girija Prasad Koirala was still young, he died young. त्यस्ता मान्छेहरूलाई बुढो भन्ने होइन। बुढो भनेको चाहिँ साइकोलोजिकल उमेर हो। केही गर्छु, एडभेन्चर गर्छु, जोखिम लिन्छु, केही गर्छु भन्ने
भनेको भीष्मराज आङदाम्बेलाई बनाउँदा तपाईँ खुसी हुनुहुन्छ होइन?
हुटुटी भएका व्यक्तिहरू ती यङ नै हुन्। उहाँ बन्नुमा चाहिँ मैले यसका कारणले चाहिँ विरोध म गर्दिनँ। एउटा कुरा त्यो भने, त्यो राखेन।
काङ्ग्रेसको प्रवक्ता हुनु खोजेको त होइन नि तपाईँ।
होइन, कुनै पनि पार्टीमा यो राष्ट्रसभाले चाहिँ यसको कुरालाई एज ल्याएको त देख्यौँ नि हामीले, एज ल्याएको त देखाएको छौँ नि, कस्ता कस्ता त्यो एजले कति असर गर्छ, कति उत्ताउलो स्वभाव देखाउँछ भन्ने अझै हेर्दै जानु होला।
हो
यसका मात्रै कारणले कुन दुर्घटना हुनसक्छ, एज मात्रै ठुलो कुरा होइन। यसलाई चाहिँ उमेरसँग पात्रसँग गनेर तपाईँले व्यक्तिको उमेर नहेर्नुहोस्, व्यक्तिको इनर्जी र इनोभेसनलाई हेर्नुहोस्, त्यसरी हेरिदिनु होला।
अब
एउटा अब तपाईँको दोस्रो प्रश्नमा अघि नै मलाई क्लिक गरेको भएर मैले भने, अब काङ्ग्रेसले सुधारिएको काङ्ग्रेस भनेर हामीले भनेका छौँ, उहाँहरूले भन्नुभयो भएको छ, सुधारिएको भनौँला, कति सुधारिएको रहेछ भने हेर्नै पाइएन क्या।
हो
प्रतिपक्षको भूमिकै गरे आएन, मौन छ, झन्झनाटमा छ है, अक्क नबक्क छ होइन। अब ठ्याक्कै चाहिँ प्रतिपक्ष त हर्क साम्पाङ, ठ्याक्कै हर्क साम्पाङले बोल्यो, प्रमुख प्रतिपक्ष हर्क साम्पाङ भएर आउँछ।
प्रमुख प्रतिपक्ष हर्क साम्पाङ, प्रमुख प्रतिपक्ष दलको नेता हर्क साम्पाङ।
अब यहाँनिर सोच्नुपर्ने कुरो छ दिवसी, यो एउटा डिप्लोमेसी पनि हुनसक्छ।
भूमिकामा भनौँ न, भूमिकामा
डिप्लोमेसीमा किनभने सत्ता पक्षकै नजिकको व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ, किनकि उहाँको ऊबाट उपसभामुख लगिएको छ होइन, लगिएको छ नि त। त्यति बेला त चाहिँ राप्रपाबाट पनि राजेन्द्र दाबी
काङ्ग्रेसले त दाबी गर्न सकेन, प्रमुख प्रतिपक्ष हामी हौँ, हामीले उपसभामुख पाउनुपर्छ पनि भन्न सकेन, संविधानले दिएको अधिकार पनि खोज्न सकेन काङ्ग्रेसले।
काङ्ग्रेस त बुद्धवादी पार्टी, अब उहाँले लोभ नगरेको पनि होला भनेर व्याख्या गरिदिउँ होइन। हामीलाई चाहिएन भनेको बुद्धवादी शान्तिवादी गान्धी त्यो भयो होला।
झन्झनाटमा बिर्स्यो क्या काङ्ग्रेसले।
अब उहाँ चाहिँ सत्ता पक्षतिर हुनुहुन्छ र अहिले उहाँले नै आवाज पहिला निकालिदिनु भनेको यी झन्झनाटमा परेकोलाई अझै झन्झनाटमा पारिदिएको हो क्या, त्यो उठ्नै नसक्ने बनाएको। अब प्रतिपक्ष त हर्क साम्पाङ भइसकेको छ।
प्रमुख प्रतिपक्ष दलको नेता व्यवहारिक त
संस्कृति पार्टी लगभग त्यो आइसक्यो। किन आयो भन्दा प्रतिपक्षको मुख बन्द भयो। प्रतिपक्ष भन्दैन अर्को पनि, अरू पनि प्रतिपक्ष भनेको तपाईँहरूलाई मात्रै होइन, अरू पनि छन् नि,
आङदाम्बे कता हुनुहुन्छ, के हुनुहुन्छ, कसैलाई थाहा छैन।
थाहा छैन। त्यसो हुँदाखेरि कता कता कति त काङ्ग्रेस फेरि अहिले आन्तरिक उहाँले जतिसुकै छैन भने पनि, त्यतै के सुधारियो भने पनि अहिले पनि आन्तरिक गजबलमै अड्किएको छ है।
उहाँ भन्नुहुन्छ युवा नेतृत्व।
भित्रैको आन्तरिक मामलामै आन्तरिक झगडामै अब त्यही अड्किरहेको छ।
गुटगत राजनीतिमा अल्झिरहेछ।
अब सत्ता पक्ष कसलाई मान्ने हो, कता कति दुईवटा विज्ञप्ति पनि आएको देखेका छौँ, यो कहाँको प्रजातन्त्र हो फेरि, अनि सकिएको त भनेका छौँ हामीले, दुई तिनवटा विज्ञप्ति पनि आएका त छन् नि त, देखाएको छौँ नि हामीले, दुईवटा मिटिङ पनि डाकिएका छन्, तिनवटा डाकिन्थ्यो अझ पहिला त होइन। त्यस्तो अवस्थामा छ। त्यो आन्तरिक कुरामा पनि अल्झिएको भएर आवाज नआएको होला, त्यस कारण चाहिँ झन्झनाटमा रहेको हुनसक्छ।
अब ठ्याक्कै मान्नेछु, तपाईँ अब देउवा काङ्ग्रेस कि, तपाईँ खड्का काङ्ग्रेस कि, तपाईँ सिटौला काङ्ग्रेस कि, तपाईँ कोइराला काङ्ग्रेस कि, तपाईँ थापा काङ्ग्रेस?
म नेपाली काङ्ग्रेस।
काङ्ग्रेस त धेरै काङ्ग्रेस, आज कुन काङ्ग्रेस हो भने अल्मल्ले तपाईँ हामी अल्मल्नु पर्छ कि डाक्टर साहब, होइन?
होइन, यो मलाई थाहा भयो भने तपाईँको मुखबाट सुन्दैछु, म एउटा नेपाली काङ्ग्रेस हो र बाँकी मलाई के थाहा छ।
तर अब फ्याक्टर 6-7 वटा काङ्ग्रेस छन् अहिले।
म नेपाली काङ्ग्रेस भइहाल्यो, सकिहालेँ।
नेपाली काङ्ग्रेस संस्थापन भयो, संस्थापन
नेपालीको संस्थापकको नेपाली काङ्ग्रेस हो, त्यहाँभित्र पनि असहमति राख्न पाइयो। म एजेन्डा बाहिर काम गर्छु। म के कुरामा मेरो पार्टी साथीसँग सहमति हुनसक्छ, के कुरामा पार्टी सभापतिसँग असहमति हुनसक्छ।
भने पछाडि तपाईँको क्लियर कट लाइन छ, तपाईँ गगन थापाको पक्षमा हो।
होइन होइन, यो बेकार कुरा त म कसै व्यक्तिको लाइन होइन, म नेपाली काङ्ग्रेसको पक्षमा हो।
आज नेपाली कांग्रेस भनेको गगन थापा र गगन थापा भनेको नेपाली कांग्रेस होइन।
होइन, त्यो होइन, गगन थापा पार्टी सभापति हुनुहुन्छ काङ्ग्रेसको।
यो अब्की पार सौ पार भन्ने चाहिँ कति सिट कम भएछ त पारको
यो एउटा कुरा के छ भने यो अहिलेको होइन अब होइन, यो अरूभन्दा पनि हामीलाई यो कुरा अस्ति पनि थाहा थियो हाम्रो पोजिसन के हुनेवाला छ कुरा चाहिँ।
हिसाबमा, के यसो हिसाब किताब गर्दा?
विगतमा नेपाली कांग्रेस के ठाउँमा चुक्यौँ, लिडरसिपले गल्ती गरे के हो र त्यसमा चाहिँ त्यो परिणाम आउँछ भने पहिले थाहा थियो, त्यसमा के भयो ठुलो कुरो भएन, त्यो परिणाम भने स्वीकार गरेका छौँ।
यो मैले मान्यज्यू
के अर्को तपाईँहरूको समस्या के छ भने यो म हेर्छु मैले क्या, होइन अरू मिडिया सिडिया के साथीहरूको के काङ्ग्रेस साथीभाइहरूको पनि हेर्छु म, सिनियर साथी अझ हेर्छु, खतम भयो।
कृपया कृपया के छ हाम्रो समस्या त?
यो जहिले पनि नेपाली काङ्ग्रेस सत्तामा बसिराख्नु पर्ने, गल्ती पनि गर्नु पर्यो सत्तामा बसिसकेपछि होइन, त्यो आत्मसमीक्षा गर्नु पर्दैन, त्यो माफी माग्नु पर्दैन, त्यो सजाय भोग्नु पर्दैन होइन।
भनेपछि तपाईँहरू अहिले आत्मसमर्पण गर्ने स्थितिमा हुनुहुन्छ, सरकारसँग हात ठड्याएर आत्मसमर्पण गर्ने।
एउटा होइन, अनि एउटा होइन, एउटा कुरा के छ भने हिजोमा हाम्रो के नेताले, हामीले हाम्रो पुर्खाले, हाम्रो सिनियरले गल्ती उहाँले गर्नुभयो, ठिक छ, यो सजाय त हामी लिनै पर्छ नि, भोग्नै पर्छ क्या। अब बाउले गल्ती गरेपछि बाउको पनि के कहिले ब्याज पनि लिइन्छ, कहिले ऋण पनि लिइन्छ, हाम्रो ऋण लिँदा ऋणमा हामीले घाटा हामी बेहोरेको छौँ, के भयो त्यो कुरो चाहिँ?
डाक्टर साहब के भन्दै हुनुहुन्थ्यो तपाईँ?
अब उहाँको पार्टीहरूको अहिले हामीले बुझ्नुपर्ने, मान्यज्यूहरूले बुझ्नुभयो के कुरा हो। यो के छ भन्दाखेरि अहिले हामीले चाहिँ यो 3-4वटा डीलाई ख्याल गर्नुपर्छ क्या मान्यज्यू। यो भनेको हामीले निर्वाचनमा तपाईँहरूले कमजोरी के गर्नुभयो भन्दा डिसपोइन्टमेन्ट के छ डी भनेर त डिसपोइन्टमेन्टलाई सम्बोधन गर्ने खोज्नु भने तपाईँहरूले हाम्रै छन् जनता, बाउ पनि काङ्ग्रेस हो, भैँसी पनि काङ्ग्रेस हो, सबै काङ्ग्रेस हो हाल्छन् म भनेर चाहिँ जुन परम्परागत सोच थियो त्यो सोचबाट पारी जान सक्नु भएन, सम्बोधन गर्न त्यसलाई सक्नु भएन। अर्को थियो चाहिँ डायस्पोरा, अर्को डी, डायस्पोरालाई तपाईँले सम्बोधनै गर्नु भएन, डायस्पोराका बारेमा नीति नियमै ल्याउनु भएन, कहिले आवाज पनि संसदमा तपाईँले डायस्पोरालाई उठाउनु भएन। जब त्यो नयाँ पार्टीले डायस्पोराको बारेमा बोल्दै गयो त्यहाँ खेलिदियो होइन। अर्को कुरो चाहिँ डिजिटल, तपाईँहरू यो पर्चा बाँडेर हिँडेपछि हुन्छ, भाषण ठोकेपछि हुन्छ, भाषण गर्ने हो भनेर भाषणै गरेर चाहिँ कसिनु भयो, तर चाहिँ तपाईँले डिजिटलतिर चाहिँ ध्यान दिनु भएन तपाईँहरूले होइन। अनि त्यसपछि गएर तपाईँहरूले सबभन्दा कमजोरी यी पुराना पार्टीहरू एमाले काङ्ग्रेसले गरेका कमजोरी के हुन् भन्दा डेमोग्राफी, अर्को डी लास्ट डी डेमोग्राफी जनसाङ्ख्यिक लाभ कस्तो छ तपाईँहरूले हेर्न सक्नु भएन। 42.56% युथ छ क्या अहिले त 16देखि 40 वर्षको 42.56 त्यति छ।
काङ्ग्रेस एमाले 85 वर्षका लागि टिकट दिएर पठाइदिन्छ।
अब त्यो चाहिँ हेर्नु सक्छ डिजिटल उसमा संसारमा हेर्नुहुन्छ भने त त्यो काठमाडौँ पोस्टले एनालाइसिस गरेको थियो, उनीहरूले चाहिँ 54% युज गरेका रहेछन् नयाँ पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले, र काङ्ग्रेसले 6%, एमाले 9% गरेको छ। कहाँको 54 कहाँको 6% डिजिटल मिडियामा अहिलेका निर्वाचन मिडियाबाट धेरै सञ्चालित हुन्। यस्ता कुरामा अलिकति आफूलाई अपडेट पनि गर्नु पऱ्यो। हजुर त इन्जिनियर साहब स्वाभाविक हुनुहुन्छ, त्यहाँभित्र पनि मैले अघि नै भनेको छ है, फेरि बुढो भनेको चाहिँ उमेरका कारणले बुढो होइन, सबै युवा छन् त्यहाँ, सबै युवा हुन्। त्यो युवाहरूलाई तपाईँले चाहिँ अलिकति साक्षर, अब अलिकति समयको बहाव कता छ भन्ने कुरालाई बुझेर अलिकति त्यसलाई आफूलाई पनि चेन्ज गर्नु पऱ्यो। अब हिजोको चाहिँ 15 सालको हो, म त 7 सालको काङ्ग्रेस हुँ भनेर चाहिँ अब त्यसरी चाहिँ अब म चाहिँ रहने अवस्था छैन।
अब जियो पोलिटिक्समा के भइरहेको डाक्टर साहब? तपाईँ त जियो पोलिटिक्सको विद्यार्थी पनि, त्यसैको राजनीतिक शास्त्रको पिएचडी, तपाईँ पिएचडी होल्डर। अहिले लिपुलेक लिम्पियाधुरा र कालापानीको जुन प्रसङ्ग आइरहेको छ, अपोजिसनले कुन स्ट्यान्ड राख्नु पर्थ्यो, यो विषयमा अपोजिसन किन बोलिरहेको छैन, के देख्नुहुन्छ यहाँ?
म पिएचडी अङ्ग्रेजीको र राजनीतिको विद्यार्थी हो, विद्यार्थी छु, पढ्दै पनि छु होइन, र लेखिरहेको छु।
विद्यार्थी
अब अहिलेको लिम्पियाधुराको बारेमा चाहिँ अहिले गरेको सरकार
लिपुलेकबाट मानसरोवर जाने बाटो त बनाएर ओपनिङ पनि गर्यो भारतले।
बनायो त्यो त यस्तो छ नि, त विगत जब 1962मा चाहिँ चाइनासँग युद्ध हारिसकेपछि त भारत बहादुरका साथ पछि हट गए भनेर आउँदाखेरि चाहिँ बाटै जमाएको हो त्यहाँ नि, आजको समस्या होइन होइन, आजको समस्या यो हुँदै होइन, 60 वर्ष 65 वर्षभन्दा अगाडिबाट जमाएको।
हो।
अब 27 सालमा राजा महेन्द्रले उत्तरका चेकपोस्टहरू फ्याँकिदिए, 17वटा त फ्याँके, 18औँ चेकपोस्ट चाहिँ फ्याँकेनन् होइन। त्यो त एकदमै दुर्गम ठाउँ थियो। त्यति बेला कीर्तिनिधि विष्टले यादव राज यादव खनाल त्यहाँ सचिव, परराष्ट्र सचिव, उहाँहरूले सम्झाउँदाखेरि महेन्द्रले 17वटा हटाइयो, अब यो एउटा अहिले नगरौँ अर्को साल गरौँला, यसलाई एकैचोटि गर्दाखेरि झड्का हुन्छ भनेर भन्दाखेरि 28 सालमा त महेन्द्रको असामयिक निधनै भयो होइन।
महेन्द्र निधनै भयो।
त्यो बेला पनि थाहा थियो, त्यसपछि त कुरै चलेन त हो, बौद्धलाई त कुरै चलाएन, कुरै लिपुलेखको त कुरै चल्न। 2053 सालमा चाहिँ पेरिङ सिंह धामीले संसदमा जब एकचोटि चाहिँ संसदमा यो कुरो उठाइदिए, त्यसपछि मात्र यो कुरो अगाडि आएको हो। अब आउँदाखेरि चाहिँ त्यहाँदेखिबाट आयो, तर सुशील कोइरालाले एउटा त्यति बेला डिप्लोमेटिक नोट 2015 मे 15मा भन्नुको अर्थ जेठ 2 गते 2072 सालको जेठ 2 गते यिनीहरूले पहिलो सम्झौता गरेका हुन् होइन। भारत र चिनले 2072को जेठको 2 गते बनाउने 2015 72 सालको जेठमा।
भनेको त्यहाँबाट करिडोर बनाउने, बाटो बनाउने, मानसरोवर जाने बाटो बनाउने।
अब त्यतिखेर गर्दाखेरि चाहिँ उनीहरूले पहिलो सम्झौता गर्दाखेरि ठिक छ, भारत त मिचा भयो सुस्तादेखि लिएर हरेक ठाउँमा हाम्रा 72 ठाउँमा विवाद छन् होइन। भारत त चिनले एकपटक नेपाललाई सोध्नुपर्ने हो कि होइन दिवसजी? यो पनि त सोच्नु पऱ्यो नि त। चिन त हामी एक चिनको नीति त लिएकै छौँ नि त होइन र। हामी त चाहिँ खम्पा विद्रोह पनि त निस्तेज गरेका हो नि त्यो देशले त होइन र, होइन।
हो हो हो
हामी त आज चिनको सेफगार्ड भएर बसेकै छौँ नि त। तर चिनले त्यो सिमानामा एकचोटि नेपाललाई पनि सोध्नुपर्छ भनेर चिनले किन भनेन? त्यो एउटा ठुलो ठुलो प्रश्न चिन्ह त्यहाँ छ।
हो
चिनले 2057 सालमा जौन स्वाङले काठमाडौँमा पत्रकार सम्मेलन गरेर लिपुलेख चाहिँ नेपालको भूभाग हो, त्रिदिशीय बिन्दु त्यहीँ नजिकै कतै खोज्नुपर्छ भनेर त यही कान्तिपुर हेर्नु होला भोलि 2053 सालको 57 सालको भनेर राजदूतले भन्ने त्यही स्टेटमेन्टको विवादित स्टेटमेन्ट के भयो व्यङ्ग्य।
हो हो।
अब चाहिँ जब भारतमा चाहिँ 2061 सालमा चाहिँ भ्रमण जानुभयो, भारतमा चाहिँ फेरि मधुमास चल्दाखेरि, भारतमा मधुमास चल्दाखेरि उहाँले लिपुलेख तपाईँहरू के हो भनेर हिँडिदिनु भयो। चिनले पनि यस्ता खालका डुअल रियल खेलिरहेको अवस्था छ होइन।
काङ्ग्रेस किन बोल्दैन त? यो जियो पोलिटिक्सको कुरा आउँदा, अब सीमा विवादको कुरा आउँदा काङ्ग्रेस चाहिँ किन नतमस्तक भएर बस्छ जहिले पनि?
अब अचम्म लाग्छ हो, काङ्ग्रेस पनि यो देशको स्वाधीनता, देशको राष्ट्रियता, हो, सुशील कोइरालाले पठाउनु भएको, पठाएको, चिनलाई पनि पठाएको, भारतलाई पनि पठाएको हो, बसेरै ल्याएको हो, हो
ल, सुशील कोइरालाले डिप्लोमेटिक नोट पठाउनु भयो होइन तत्कालीन अवस्थामा, सुशील कोइरालालाई स्मरण गर्नुपर्छ। बीपी कोइरालाले पनि सगरमाथा हाम्रो भनेर चाउएनसँग बसेरै फर्काएको इतिहास त्यो छ। तर वर्तमानमा काङ्ग्रेस किन बिग्रियो? मान्य रञ्जित कर्णलाई प्रश्न।
हो
काङ्ग्रेसले सरकारमै छैन, पहिलो कुरा तपाईँले स्पष्ट बुझ्नु पऱ्यो होइन।
तपाईँहरू त प्रश्न पनि गर्नुहुन्न नि आज त।
प्रश्न काङ्ग्रेसले गरिसक्यो होइन
आजको दिनमा त भारत चाइनाको एगेन्स्टमा गएर तपाईँहरू मुख खोल्न सक्ने ताकत छ तपाईँहरूसँग आज?
होइन होइन नेपाली काङ्ग्रेसले तागत किन यो सुशील कोइराला हुँदाखेरि विगतमा धेरै लामो समय पनि भएको छैन, डिप्लोमेटिक नोट्स नै पठाइसकेको थियो त्यो बेला पनि होइन र। अहिले पनि काङ्ग्रेसले आफ्नो सरकारसँग माग गरिसकेको छ, अहिले पनि संसदबाट पनि बाहिरबाट पनि माग गरिसकेको छ। लिलुपेको सन्दर्भमा नेपाल सरकारको धारणा स्पष्ट हुनु पऱ्यो। बल्ल त 2-4 दिन अगाडि बल्ल बल्ल प्रेस नोट पठाएको छ अहिलेको सरकारले पनि, बल्ल पठाएको छ, त्यो पनि धेरै दबाब दिइसकेपछि त्यो पनि हाम्रै आवाज, हाम्रै दबाब हो त्यो पनि, त्यो कुरा चाहिँ होइन
अहिले कूटनीतिक भाषा पुरै ट्रम्प र अहिले हेऱ्यो भने इरान र अमेरिकाको हेऱ्यो भने मिनेट मिनेटमा कूटनीतिक भाषा स्ट्याटसमा लेखिन थालिसके।
होइन।
काङ्ग्रेसले अझै कति दिन पर्खेर बस्नुपर्ने?
अनि त्यति मात्रै कुछ अहिलेको सरकारले कुनै पहल पनि गरिरहेको छैन, हाम्रो दबाब त्यसको लागि पनि हो। समाधान चाहिन्छ अब कि कुरा राख्यो, एस्टिमेट दियो होइन, संसदमा बोल्यो, यहाँको सरकार निर्णय गरेर मात्र हुँदैन अब के। अब चाहिँ तपाईँको वार्ता गरेर, किनभने भारतसँग हाम्रो धेरै किसिमको सम्बन्ध छ, आर्थिक, सामाजिक, राजनीतिक तथा हाम्रो एउटा यो धार्मिक सम्बन्ध पनि छ, पारिवारिक सम्बन्ध पनि छ होइन। त्यही भएर यसलाई चाहिँ नेपाल सरकारले इन्डियासँग वार्ता गरेर र यो नेपालको हामीसँग, किनभने हामीसँग प्रमाण पनि छ, सबै थोक छ, हामी क्लियर छौँ त्यो कुरामा चाहिँ होइन। यो दाबी गरेर समाधान चाहिँ खोज्नुपर्छ अब चाहिँ
विगतमा तपाईँहरूले अब संसदबाट चुचे नक्सा पास गर्दा काङ्ग्रेस त लतारेरै पास गर्न बाध्य भयो, अपोजिसनमा भएको पार्टी होइन।
हो।
अब यो विषयलाई अहिले काङ्ग्रेसले बोल्दै बोल्दैन, गगन थापा पनि बोलेको देखिँदैन, कोही पनि बोलेको देखिँदैन।
होइन। बोलिसकेको होइन।
काङ्ग्रेसले बोल्न आवश्यक नदेखेर हो।
तपाईँले यो हिजो पनि हाम्रो पार्टीको नेताहरू लगायत गगनजीले पनि संसदमा बोलेको अहिले रेकर्डेड छ। यो चुच्चे नक्साको सन्दर्भमा चाहिँ नेपालको प्रमाण छ र हामी त्यो पक्षमा उभिएको छौँ र भारतले पनि त्यसको चाहिँ समाधान गर्नुपर्छ हामीले भनेकै छौँ। त्यो रेकर्ड छ, रेकर्डेड छ बाइक यो संसदभित्र चाहिँ। त्यो यो अनावश्यक कुराहरू तपाईँ जानकारी छैन भन्नुभयो
भनेको आजको दिनमा सरकारलाई जवाफदेही बनाउन, सरकारलाई खबरदारी गर्न सरकारले स्ट्यान्ड लिनुपर्छ।
हामी
अब बालेन सम्भवतः प्रधानमन्त्रीको राजकीय भ्रमण भारत भयो भने पनि यो विषय हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्न।
होइन। फेरि तपाईँले बुझ्नु भएन, तपाईँले आज सुन्नु भएन, बुझ्नु भएन, बुझ्न चाहनु भएन। नेपाली काङ्ग्रेस स्पष्ट छ, यसको समाधान नेपाली काङ्ग्रेसले खोजिरहेछ अहिलेको सरकारसँग चाहिँ।
लिपुलेखबारे काङ्ग्रेसले अहिले जुन मौनता चुप्पी साधिरहेको छ नि डाक्टर साहब, यो साँच्चीकै साध्नु आवश्यक थियो
हामीसँग प्रमाण
अब
अथवा चाहिँ प्रतिपक्षको भूमिकामा आवाज केही उठाउनु पनि पर्छ? के हो जिम्मेवारी काङ्ग्रेसको?
यहाँनिर कस्तो छ भन्दाखेरि, जस्तै मलाई एकजना पूर्व प्रधानमन्त्री भारत भ्रमण जानुभयो, मान्यज्यू हजुरले भन्दैमा त हुँदैन, हजुरले चाहनुहुन्छ। इपिजीको रिपोर्ट पनि बुझाएको छैन क्या।
इपिजी भनेको त भारतका र नेपालका एमिनेन्ट पर्सन बनेर बनेको कमिटी होला त, दुवैतर्फका बनेका होला नि त।
दुवैतर्फका प्रतिनिधिहरू बसेर बनाएको।
दुवैतर्फ भारतका पनि नेपालका पनि बसेर सहमतिमा त्यो इपिजी ग्रुप बनेर, एमिनेन्ट पर्सन ग्रुप बनेर त्यसले रिपोर्ट तयार गरेको रिपोर्ट चाहिँ भारतले बुझेको छैन।
सही हो।
तपाईँहरूले पनि बोल्नु पर्यो नि त, किन बुझ्यो? कालापानीको त कुरै छोडिदिउँ, इपिजीको रिपोर्ट समेत भारतले बुझेको अवस्था छैन। र अर्को कुरो दुर्भाग्य के हो भन्दा मान्यजीले स्वीकार नगर्नु होला, तर तथ्य यो बोल्छ कि हाम्रा देशका पार्टीहरू हिजोका, अब अहिलेकोले के गर्छ हेरेर बाँकी छ, हिजोका पार्टीहरू आफ्ना दलगत स्वार्थका लागि जस्तासुकै सम्झौता पनि गरिदिने, राष्ट्रिय स्वाधीनता र अखण्डताका बारेमा पनि मौन बसिदिने, है, पटक पटक मौन बस्ने, चाहे त महाकाली सन्धिदेखि यता किन नहोस्, होइन, आफ्नो सत्ता स्वार्थका लागि राष्ट्रिय अस्मिता र स्वाधीनता, अखण्डता र राष्ट्रिय साधन र स्रोतका बारलाई समेत सौदाबाजी गरिदिने, बाजी थापिदिने, यो त हो नि, गल्ती त स्वीकार गर्नुपर्छ नि। अब हुँदैन, सुधारेको काङ्ग्रेसले त्यो गर्दैन, सुधारिएको एमाले नगरोस्, सुधारिएको माओवादीले नगरोस्, त नगरोस् अब। तर हिजो त गरिएकै हो नि। हिजो हामीले देखेका छौँ एकजना प्रधानमन्त्री जति बेला चाहिँ कालापानीको कुरा चलिरहेको थियो, सुस्ताका समस्याहरू एक जिउका जिउ थिए, त्यो बेला एउटा प्रधानमन्त्री जानुभयो, गएर आउँदाखेरि तपाईँले सोधेको क्वेसन सोध्नु, तपाईँले सोधेको, आज यो राइट टाइम पनि भयो, तपाईँले सोधेको क्वेसन पनि पऱ्यो, तपाईँसँग भन्न पाइयो कि प्रधानमन्त्री भारत जानुभयो, भारत गएर आएपछि चाहिँ उहाँले चाहिँ महाकालेश्वरमा गएर चाहिँ गेरु वस्त्र लाएर पूजा गरेर घन्टी ठोकेर त्यसपछि गएर चाहिँ नेपाल आउनुभयो, मुर्रा सोरा के के ल्याउनु भयो के अरे।
मैले एयरपोर्टको भिआइपी कक्ष, भिभिआइपी कक्षमा।
त्यसपछि गएर चाहिँ एयरपोर्टमा आउँदाखेरि उहाँ स्वयं यहीँ हुनुहुन्छ, उहाँले सोधेको प्रश्न हो त्यो, तपाईँले चाहिँ इपिजीको बारेमा, कालापानीको बारेमा, सीमाको बारेमा के केही कुरा गर्नुभयो कि गर्नु भएन भनेर सोध्नु, उहाँले सोद्धाखेरि जवाब के आएको थियो तपाईँले भनिदिनुहोस्।
अहिले हामी हाम्रो सुमधुर सम्बन्ध छ, हामी यो सम्बन्धलाई बिगार्न चाहँदैनौँ भनेर उहाँले
मैले यो मानसिकतामा डिस्टर्बेन्स गर्न चाहिनँ,
हो डिस्टर्बेन्स गर्न चाहँदैनौँ।
सुसम्बन्ध चल्यो, राम्रो शारीरिक सम्बन्ध चलिरहेको थियो, त्यसकारण भएको थियो।
हार्दिकतापूर्वक मलाई स्वागत गर्नुभयो।
त्यस्तो बेलामा मैले कालापानीको कुरा गरेर, इपिजीको कुरा गरेर डिस्टर्ब गर्न चाहिनँ भनेर त अनि हाम्रो राज्य प्रमुखहरू आएका थिए नि, अब अहिलेका राज्य प्रमुख पनि गएर त्यसै भनेर आउने हुन् कि पार्टी। अनि अर्को कुरो मान्यजीलाई मैले हात जोडेर निवेदन गरेँ, हामी सरकारमा छैनौँ, बोल्दिनँ भन्ने होइन, यस्ता राष्ट्रिय इस्युहरूमा, सीमाका इस्युहरू, यी चाहिँ हाम्रो देशका बारेमा जुन अस्मितासँग जोडिएका इस्युहरूमा सत्तामा भएले मात्रै बोल्ने होइन, हामी सबै बोल्नुपर्छ। देश ढल्न र जल्न थाल्दा नागरिक बोल्न सक्दैन भनेदेखि त्यो जिउँदो लास हो, बोल्न सक्नुपर्छ।
अब दुवैजनाले महत्त्वपूर्ण विषयहरू राख्नुभयो, समसामयिक विषयमा निकै बौद्धिक तर्क वितर्कहरू पनि भए। यहाँ दुवैजनालाई आभार प्रकट गर्दछु, समय दिनुभयो, आभार प्रकट गर्दछु, छुट्छौँ, नमस्कार।
हस्, धन्यवाद।